तात्कालीन हिसाबले बाँचेको अमर लामा मात्रै हो प्रमाण, उसलाई नै थाहा छ, अरूलाई चाहिँ त्यति थाहा नहुन सक्छ। मदन भण्डारीलाई मार्नको लागि योजनाकारहरू चाहिँ लाई थाहा हुने कुरा भइहाल्यो, तर प्रत्यक्ष रूपमा के भएको हो भने त ड्राइभिङ गर्ने जुन जो अमर लामा छन् उसलाई थाहा हुन्छ, तर मान्छेको क्षमता चाहिँ मान्नुपर्छ। त्यो जो अभिव्यक्ति गर्ने त्यो मान्छे मैले चिनेको छैन, उसले आफै पनि त्यसमा चाहिँ हुँ भन्ने चाहिँ लाग्छ, उसले चाहिँ म पनि हुँ भनेर चाहिँ उसले विविध त्यहाँ कथा कहानी चाहिँ उसले बनाएको छ। कहिले चाहिँ त्यो कुनै पनि त्यस्तो खालको चाहिँ छैन।
प्रत्यक्ष संलग्न नै थिएँ भनेर उहाँले भन्नु।
हाम्रो चाहिँ त्यति बेलाको एसटिएफका कमरेडहरू अहिले जम्मा 2-3 जना बाँचे। हाम्रो महरा कमरेड, त्यसपछि चाहिँ यता राम कार्की कमरेड अनि बादल कमरेडहरू, उहाँहरू यहाँ कोही पनि हुनुहुन्थेन। अनन्त कमरेडको पूर्वमा जिम्मा थियो, महराको पश्चिम जिम्मा थियो, उहाँहरू यहाँ आउनु नै भएको थिएन। राम कार्की कमरेड चाहिँ पूर्वमा जिम्मा थियो, उहाँहरू यहाँ जिम्मामै थिएन, उहाँहरू यहाँ आउनुभएकै थिएन। तर बनाएर जो भनेको छ नि, यो कतै त्यति बेलाको चाहिँ एउटा ऊ सिआइडी जो चाहिँ ऊ आफैलाई चाहिँ थाहा छ यो घटनाक्रम विषयमा, उसलाई राम्रोसँग थाहा छ भन्ने चाहिँ देखियो, तर हाम्रो उसमा चाहिँ कुनै त्यस्तो सम्बन्ध थिएन। हिजो आन्दोलनको बेला त डिआइजीसम्मको घरमा हामी सेल्टर दिएका थियौँ। हाम्रो टाउकाको मूल्य तोक्दाखेरि म डिआइजीको घरमा थिएँ,
टाउको मूल्य तोक्दाखेरि
मेरो टाउको मूल्य तोक्दाखेरि म डिआइजीको घरमा थिएँ, मेरो पनि तोकेको थियो।
तपाईँको पनि तोकियो
मदन भण्डारी जो हाम्रो नेता हुनुहुन्छ उहाँलाई जसरी हत्या गरेको छ होइन, त्यसको हत्यारा त पत्ता लाग्नुपर्छ होइन, त्यो हत्याराले कारवाही गर्नुपर्छ। अब रिस त उठ्या छ प्रधानमन्त्रीप्रति होइन, राष्ट्रपतिप्रति चाहिँ रिस उठ्या छ, उहाँहरूको गठबन्धनमा यो सङ्घीय गणतन्त्र ध्वस्त पार्ने हिसाबले गएको छ, त्यसमा रिस त उठ्या छ, तर रिसको हकमा मात्रै त्यो भन्ने कुरा होइन। अब एउटा राजनैतिक इमान्दारिता हुन्छ, त्यसमा उहाँहरूको चाहिँ त्यति बेलाको हिसाबले हाम्रो एसटिएफको कुनै सानो छैन।
राजनीतिक
अहिले केपी शर्मा ओलीको नेतृत्वबाट चाहिँ जसरी राष्ट्रघाती कदम चालेको छ, जनघाती कदममा गणतन्त्र विरोधी कदम, संविधान विरोधी कदम जो चालेको छ, त्यसको विरुद्ध उभिनुपर्ने आवश्यकता अहिले चाहिँ तत्काल बनेको अवस्था छ। संविधान त अहिलेको प्रधानमन्त्रीलाई कुनै पनि हालतमा यो संसद विघटन गरेर बिचमा चुनावमा जाने अधिकार दिएको छैन। गणतन्त्रलाई सही ढङ्गले अगाडि बढाउने सोचमा होइन, गणतन्त्रलाई विघटन गर्ने, संविधानलाई विघटन गर्ने दिशातिर यो अगाडि बढेको हो। चुनावको विषय होइन, चुनाव त भइहाल्छ, भोलि पनि त हुन्छ 2 वर्ष पछाडि, तर मूलत विधि विधान अनुसार चाहिँ यो जान्छ कि जाँदैन, विधिलाई नै हाम्रो यो सत्तालाई नै अहिलेको जो गणतन्त्रात्मक सत्ता छ त्यसलाई नै बचाउने कि नबचाउने भन्ने प्रश्न चाहिँ अहिले जोडिएको। चुनावमा जाने त उसले राजीनामा दिएर आउँथ्यो नि त, काम चलाउ सरकारको रूपमा जान्थ्यो। यो सरकार नै के भयो भने यो काम चलाउ सरकार पनि होइन, अहिले संविधानमा चाहिँ बहुमतको सरकार पनि होइन, यो अल्पमतको सरकार पनि हो। कुन खालको यसको चाहिँ लिङ्गै नछुटेको जस्तो सरकार छ यो। गोरुगाराको विषय त त्यति बेला उहाँले राख्नु भयो नि, यो आन्दोलनले तिमीहरूले अनि यो राजतन्त्र फालेर गणतन्त्र ल्याउने भयो होइन त, ल्याउँछौ तिमीहरूले भनेर भने होइन उनले। संविधानमा चाहिँ ह्रस्व दीर्घसम्म पनि चेन्ज गर्न सकिँदैन। यो राजतन्त्रात्मक संविधान जो छ, संवैधानिक पनि राजतन्त्रात्मक संविधानको विश्वमा सबभन्दा उत्कृष्ट संविधान भन्ने नेता उही होइन। 70 करोडदेखि लिएर अरबौँ रुपियाँ भ्रष्टाचारको जो विषय छ्यापछ्याप्ती पत्रिकामा आयो त्यो विषयमा रोक्नुपर्छ या कारवाही गर्नुपर्छ भनेर भन्दाखेरि अनि पार्टीभित्र चाहिँ त्यो विषय छलफलै नगरिकन पार्टीभित्रका विषयमा चाहिँ गएर सदनमा चाहिँ गएर उसले विघटन गर्न पाउँछ। जबकि पार्टीभित्र एउटै विचार, राजनीति, एउटै उद्देश्य बोकेका साथीहरूको बिचमा उसले त्यसलाई कमान्ड गर्न सक्दैन, त्यहाँ कन्भिन्स गर्न सक्दैन, योजना दिन सक्दैन, आफ्नो पक्षमा ल्याउन सक्दैन भने देशमा गर्छ उसले? कुनै हालतमा गर्दैन, गर्न सक्दैन।
त्यसो भए
उसले त्यो गर्न नचाहेर यो विघटन गरेन हो। 1 वर्ष भयो, 2 वर्ष भयो, केही पनि भएन। सरकारका चाहिँ नीति कार्यक्रममा आउँछ, केही छलफल हुन्न, सरकार एकातिर फर्किया छ, हाम्रा सभासदहरू एकातिर फर्किया छन्, तल कार्यकर्ताहरू चाहिँ पुरै एकातिर फर्किया छन्, पार्टी एकातिर फर्किया छ। यसरी पार्टी त चल्दैन नि। एउटा नेताले अर्को नेतालाई चाहिँ सहयोग गर्नु भने कसरी सहयोग गर्नु? जे जसो गरे पनि जे हजुरले गरेको सहयोग त हुने होइन। अहिले तपाईँ हेर्नुहोला, पार्टी कसैसँग नमिल्ने, देशका त्यत्रा चाहिँ राजनीतिक पार्टीहरू छन्, सबै एकातिर छन्, सबै बुद्धिजीवीहरू एकातिर छन्, पूर्व न्यायाधीशहरू एकातिर छन्, अनि वरिष्ठ वकिलहरू एकातिर छन्, सबै एकातिर, उहाँ एकातिर। के हो यो? के अरू सबै मूर्ख हुन्? हिजोको आन्दोलनको चाहिँ उद्देश्य भने त चाहिँ संवैधानिक राजतन्त्र हो, यो गणतन्त्र होइन भनेर भनिराख्नु भएको छ नि।
प्रश्नमा
यसले पनि के जनाउँछ? उहाँ गणतन्त्र चाहँदैन, सङ्घीयता चाहँदैन। नेपालमा चाहिँ अहिले जुन खालको सङ्घीय गणतन्त्रात्मक संविधान बनेको छ यो कुनै पनि हालतमा स्वीकार्दैन भनेको। संविधान घोषणा भएको बेला पनि उसले केही पनि गरेन, चुप लाएर बसेर चाहिँ बधाई दिएन उसले, हामी साथ दिन्छौँ भनेर भनेन। यो नक्सा निकाल्ने बेला पनि उसले विरोध गरेन। यो दुइटै केपी ओलीले पनि चाहँदैन। यस कारण के भने इन्डियाको निर्देशनमा यो सबै घटनाक्रम गरिराखेको छ। IT फुटाउनुको लागि त चाहिँ विधेयक उसले ल्याएकै हो नि। यो सबै तथ्य के हो भने उहाँ गणतन्त्रको हिजो पनि विरोधी थियो, आज त झनै विदेशी शक्तिको इसारामा गणतन्त्रमाथि कुल्चिने, नेपालको संविधान कुल्चिने गरिकन उहाँ अगाडि बढ्यो। एक ढङ्गले भन्दाखेरि एउटा भ्रष्टाचारीहरूको टिम, केही अपहरणकारीका टिम, बालुवाटारको जग्गा खानेदेखि लिएर चाहिँ खोलाका जग्गाहरू चाहिँ खान पल्केका टिम, यस्ताहरू मात्रै छ। तर सरकार पक्षबाट द्वन्द्वमा देशलाई धकेलिसक्यो, उसले धकेलिसक्यो।
केपी ओली सरकार
केपी ओलीको सरकार होइन नि यो त, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। यो नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको हिसाबले नेपाल कम्युनिस्ट पार्टीको योजना लागू गर्नुपर्छ भने केपी ओलीको लागू गर्ने भने यो विषय उठ्ने बित्तिकै त ऊ भागेको हो। सेटिङमै जाने हो भनेदेखि त भोलि नि यो संविधान मान्नुपर्छ भन्ने कुनै आधार रहन्छ? जसले जे निर्णय गर्दा पनि हुन्छ। यो भने के हो भने अराजकतातिर जाने हुन्छ। के देश अराजकतातिर जाने दिने हो न्यायालयले? केपी ओलीकै निमन्त्रणामा चाहिँ ल्याएको अब न्युज च्यानलले पनि हिमालसम्म चाहिँ आफ्नो भनेर चाहिँ बोले नि उसले, त्यही नेहरू डक्ट्रिन बोले। नेपाललाई स्वतन्त्र राष्ट्र कुनै पनि हालतमा उ गराउन चाहँदैन। 10 वर्षको जनयुद्ध यदि नभएको भए गणतन्त्र सम्भव छैन नेपालमा। किनभने राज्य सत्ता जुन बलमा टिकेको थियो, हतियारको बलमा जुन टिकेको थियो, त्यो हतियारको बलले नै कमजोर बनाएपछि मात्रै यो आएको। शान्तिपूर्ण आन्दोलन जो भनेको छ नि, शान्तिपूर्ण आन्दोलन मात्रै गणतन्त्र आएको। 10 वर्षको जनयुद्धको आधारमा टेकेर शान्तिपूर्ण आन्दोलन जुन अगाडि बढ्यो, बल्ल गणतन्त्र आयो। अहिले जो केपी ओलीले भनेका छन् नि, यो कुहिएको फर्सी भनेर चाहिँ अभिव्यक्ति गर्न कोसिस गरेका छन्। हाम्रा कतिपय चाहिँ हिजोका पात्रहरू चाहिँ उता गएका छन्, के आधारमा उता बस्छन् भन्ने चाहिँ लाग्छ कि। सशस्त्र सङ्घर्षलाई त उसले के भन्ने गरे, यो हत्या हिंसा गरेको आतङ्ककारी भन्नेको त्यो त भनिराखेकै छैन अहिले पनि। लिडरसिपले भन्ने बित्तिकै सबैले मान्नुपर्छ भन्ने हुन्छ, त्यसमा फरक मत पनि त राख्नु पाउँछ नि, त्यो अथोरिटी हुन्छ नि, त्यो राखिन्छ नि, राखेको हो।
अदालतमा भएका फाइल खोलिन्छ भनेर चाहिँ उहाँहरू पटक पटक धम्क्याइरहनुहुन्छ, बोलिरहनु भएको छ। यो खासमा के हो? मतलब प्रचण्डलाई धम्क्याउन खोजेको हो कि अथवा उहाँहरू त्यो हदसम्म पनि जानुहुन्छ, के लाग्छ?
होइन, पार्टीले त फाइल खोलोस् भन्ने हो, खोल्नु न, भ्रष्टाचारी जति छन् कारवाही गर्नु न, किन आत्तिने? पार्टीको निर्देश नै त्यही हो, खोल। हिजोका सुनकाण्डमा चाहिँ भएका चाहिँ ठुला माछा भन्नेहरू चाहिँ सम्भव। केपी ओली कमरेडले पनि भन्नुभएको छ नि त, म शून्य भ्रष्टाचारी नीति अपनाउँछु, शून्य भ्रष्टाचारी नीति अपनाउँछु। यो त पार्टीको नीति हो नि त। जाऊ नि त कार्यान्वयन गर, योलाई किन नगरिकन बस्या हो, 3-3 वर्ष चाहिँ के हेरी बस्या हो भने। केपी ओली अब यो कति भन्नुहुन्छ हुन्न मलाई थाहा छैन, उहाँ एउटा साइकोप्याथिक बिरामी देखिन्छ। यो यस्तो खालको चाहिँ मान्छे फटा रहेछ, यो जो नभएका कुरा पनि ए फुलखुट्टा भरेर मान्छेले चाहिँ मक्क पार्छ यसले, यो यस्तो फटा छ भनेर त्यो उहाँकै बुवाले भने होइन। नेपालका कानुनी क्षेत्रमा लागेका जो न्यायाधीशहरू छन्, विवेकी छन्, उहाँ जस्तो अविवेकी होइन, उहाँ जस्तो साइको छैन त्यहाँ। जनताप्रति उत्तरदायी हुन्छ, राष्ट्रप्रति उत्तरदायी हुन्छ भन्ने।
आदरणीय दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष एपिसोडमा आज हामीसँग दिलीप प्रजापति भीष्मजी हुनुहुन्छ। उहाँ नेकपाको केन्द्रीय सदस्य तथा भक्तपुर पार्टी इन्चार्ज पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.com।
नमस्कार, ठिकै छ।
आराम हुनुहुन्छ सर? अब यति बेला थोरै भए पनि राजनीतिक चेत भएका मानिसहरू होइन, राजनीतिक प्राणीहरूमा चाहिँ ध्रुवीकरण भएको छ। केपी शर्मा ओलीले संसद विघटन गरे पश्चात चाहिँ प्रतिगमन भन्नेहरूको कित्ता छुटिएको छ र ओलीले चाहिँ ठिक गरे भन्ने कित्तामा पनि उभिने मानिसहरू पनि छन् होइन। यहाँहरू चाहिँ कुन कित्तामा उभिनु भएको छ?
निश्चय पनि तपाईँले भन्नुभएको जस्तै अहिले देश एउटा किताबन्दीमा अब लाग्ने खालको स्थिति चाहिँ देखिएको छ र त्यो हुनुपर्ने पनि छ अहिले चाहिँ। विशेषतः अब राष्ट्रघाती कदमका विरुद्ध साथ दिने कि त्यसका विरुद्ध उभिने भन्ने कुरा, गणतन्त्रको पक्षमा उभिने कि त्यसको विरुद्धमा उभिने भन्ने कुरा, आम नेपाली जनताले जुन आन्दोलनबाट चाहिँ अपेक्षा गरेको, संविधानबाट चाहिँ समाजवादमा जाने भन्ने जो आकाङ्क्षा छ त्यसको विरुद्ध उभिने कि त्यसको पक्षमा उभिने भन्ने कुरा चाहिँ अहिले भएको छ।
हजुर,
अहिले केपी शर्मा ओलीको नेतृत्वबाट चाहिँ जसरी राष्ट्रघाती कदम चालिएको छ, जनघाती कदम अथवा गणतन्त्र विरोधी कदम, संविधान विरोधी कदम जो चालिएको छ त्यसको विरुद्ध उभिनुपर्ने आवश्यकता अहिले चाहिँ तत्काल बनेको अवस्था छ र म त्यसको विरुद्धमा चाहिँ दृढतापूर्वक उभिएको छु र आम नेपाली जनतालाई पनि त्यसका विरुद्ध उभिएर गणतन्त्रको पक्ष र गणतन्त्र यो संविधानको रक्षाको लागि हामी अब दृढतापूर्वक सङ्घर्षमा आउनुपर्ने, सडकमा आउनुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको अवस्था चाहिँ छ।
तर केही पङ्क्तिहरू के भन्छन् भने ताजा जनादेशमा जानु यानि चुनावमा जानु चाहिँ प्रजातान्त्रिक नर्म्स अनुसार होइन, यो प्रजातान्त्रिक पनि छ, लोकतान्त्रिक पनि छ र नियमसङ्गत पनि छ भनेर व्याख्या गरिरहेका छन्। यहाँलाई के लाग्छ?
यसै पनि चुनावमा त अब जानु परिहाल्छ, प्रजातान्त्रिक प्रक्रियामा चुनाव नगइकन हुँदैन। तर नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएको, बिचमा टुहाएर नेपाल यो चुनावमा जाने म्यान्डेट अहिले दिएको छैन।
हजुर।
संविधान त अहिलेको प्रधानमन्त्रीलाई कुनै पनि हालतमा यो संसद विघटन गरेर बिचमा चुनावमा जाने अधिकार दिएको छैन। किन भन्दा विगतको चाहिँ अनुभवलाई पनि आत्मसाथीकरण गर्दै देशमा धेरै अस्थिरता पैदा भयो। तसर्थ यो अस्थिरताबाट चाहिँ देश विकासको दिशातिर अगाडि बढ्न सकिँदैन र देशलाई स्थिरता चाहिन्छ भनेर चाहिँ यो गणतन्त्र स्थापित भइसकेपछि नयाँ संविधानमा हामीले 5 वर्षको चुनावी प्रक्रियामा चाहिँ जो कार्यकाल जो छ 5 वर्ष कार्यकाल, त्यो पुरा कार्यकाल पुरा भइसकेपछि मात्रै चुनावमा जान सकिनेछ। जस्तो कि चाहिँ संविधान 46 76को उसमा 1 देखि 7 सम्मको उसमा आइपुग्दाखेरि चाहिँ पहिलो त यो जो चाहिँ बहुमत प्राप्त चाहिँ पार्टी, त्यसपछि सम्भव भएन भने दुईटा पार्टी, त्यसपछि पनि भएन भने अब अर्को अब अल्पमतै भए पनि विश्वास प्राप्त गर्न सक्ने पार्टी, त्यो पनि भएन भने एउटा व्यक्तिकै हिसाबले भए पनि विश्वास म प्राप्त गर्न सक्छु भन्ने भयो भने अनि उसलाई चाहिँ सरकार बनाएर जाने संविधानमा त प्रावधान छ।
हजुर।
त्यो पनि हुन सकेन भने मात्रै अनि बल्ल चाहिँ यो संसद विघटनको दिशातिर जान्छ। तर यो संविधानका कुनै पनि प्रावधानहरू नअपनाइकन जसरी हठात ढङ्गले मलाई साथ दिएन, मलाई अप्ठ्यारो पार्यो, घेराबन्दी बनायो भनेर चाहिँ जसरी जान कोसिस गरिराखेको छ, जसरी गएको छ, यो अब कुनै पनि हालतमा संविधानको उसमा छैन होइन। नेपालको अहिलेको गणतन्त्रलाई सही ढङ्गले अगाडि बढाउने सोचमा होइन, गणतन्त्रलाई विघटन गर्ने, संविधानलाई विघटन गर्ने दिशातिर यो अगाडि बढेको हो। तसर्थ यसलाई पनि हामीले यो प्रजातान्त्रिक प्रक्रियामा हो, चुनावमा जान खोजेको हो भन्ने कुरा होइन, यो चुनावको विषय होइन। चुनाव त भइहाल्छ, भोलि पनि त हुन्छ 2 वर्ष पछाडि, तर मूलत विधि विधान अनुसार चाहिँ यो जान्छ कि जाँदैन, विधिलाई नै हाम्रो यो सत्तालाई नै अहिलेको जो गणतन्त्रात्मक सत्ता छन् त्यसलाई नै बचाउने कि नबचाउने भन्ने प्रश्न चाहिँ अहिले जोडेको हो। संविधान चाहिँ अहिले बचाउने कि नबचाउने भन्ने प्रश्नसँग जोडेको हो।
यहाँहरू अर्को कुरा केसँग पनि डराइ भएको छ जस्तो लाग्छ भने केपी ओलीकै सरकार मातहत चाहिँ यदि चुनाव भयो भने त्यो चुनाव चाहिँ धाँधली रहित हुँदैन है, किनभने आजै नारा लाग्न थालिसकेको छ, आजलाई होइन भोलिलाई 10 वर्ष केपी ओलीलाई, त्यसकारण पनि यो चुनाव चाहिँ धाँधली रहित हुन सक्दैन। हामी केपी ओली सरकार रहेसम्म अथवा केपी ओली चाहिँ सरकारमा रहेसम्म यो चुनावमा सहभागी हुँदैनौँ भन्ने पनि आशय हो त्योबाट।
एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो कि हाम्रो पार्टीमा जुन ढङ्गले छलफल बहसहरू चाहिँ भए, संविधान यो संविधानमा जुन खालको समाजवाद दिशातिर जाने भनेर हामीले उल्लेख जो गऱ्यौँ, त्यही अनुसार चाहिँ हामीले चुनावमा जाने क्रममा जनतालाई एउटा दस्तावेज पनि दियौँ। नेपाल विकास गर्नुको लागि हामी के के गर्ने, शिक्षामा के गर्ने, सामाजिक विकासमा के गर्ने, यता पर्यटनसँग सम्बन्धितमा के गर्ने, औद्योगिक विकासमा के गर्ने, भौतिक पूर्वाधारहरू चाहिँ के के गर्ने, होइन, यी यावत विषयहरूमा हामीले एउटा दस्तावेज दियौँ, चुनावी घोषणापत्र। त्यसअनुसार जब केपी ओली चाहिँ गए, एक वर्षसम्म त हामी चुप लाएरै बस्यौँ, एउटा आधार बन्छ भनेर चाहिँ होइन। यो सङ्घीय सरकारको तर्फबाट चाहिँ सबै जो कानुनहरू चाहिँ गणतन्त्रभित्र चाहिँ सङ्घीयता जो हामी तिनै सरकार चाहिँ भनेका छौँ त्यस अनुसार त्यसलाई ह्यान्डल गर्ने ढङ्गले जुन कानुन आवश्यकता पर्थ्यो त्यो कानुन बनाउँछ भनेर चाहिँ हामीले भनौँ, न उसले कानुन बनायो, न चाहिँ यो हामीले जो घोषणापत्र दियौँ त्यस अनुसार चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हामीले लागेको थियो, त्यो बढेन। तर त्यो नबढिसकेपछि हामीले जसरी विषयवस्तुहरू चाहिँ उठायौँ, अहिले उसले हठात ढङ्गले चाहिँ यो मलाई काम गर्न दिएन, यो चुनावमा चाहिँ जाने भनेर चाहिँ जो अगाडि बढ्यो, यो चुनावमा जाने खालको उनी होइन। चुनावमा जाने भने त उसले राजीनामा दिएर आउँथ्यो नि त, काम चलाउ सरकारको रूपमा जान्थ्यो। यो सरकार नै के भयो भने यो काम चलाउ सरकार पनि होइन, होइन। अहिले संविधानमा चाहिँ बहुमतको सरकार पनि होइन, यो अल्पमतको सरकार पनि हो, कुन खालको यसको चाहिँ लिङ्गै नछुटेको जस्तो सरकार छ यो। तसर्थ यो कुनै पनि उसमा चुनावमा जाने, जनतालाई चाहिँ प्रजातान्त्रिक अभ्यास गराउने नियतले यो गरेको होइन, यो त निरङ्कुशतातिर लिएर जाने।
आफू अब उसले भनिराखेको छ नि 10 वर्ष, अहिले अघि तपाईँले भन्नुभयो 10 वर्षसम्मको चाहिँ जो भनिरहेको छ पार्टीभित्र चाहिँ अनि नयाँ नेताहरू चाहिँ जानुपर्छ, सबैले राजीनामा दियो भने अहिले प्रधान उसैलाई फेरि 10 वर्षको चाहिँ उही चाहिँ प्रधानमन्त्री बनाउनु, उही पार्टीको अध्यक्ष बनाएर जाने, यो विरोधाभासपूर्ण भएन। तसर्थ यो के हो भने उसले जनतालाई जसरी मिडियामा एउटा भनिराखेको छ हैन, म चाहिँ यो प्रजातान्त्रिक प्रक्रिया अभ्यास गर्न खोजेको, यो नयाँ नेतृत्वमा जानुपर्छ भनेर भनिराखेको, तर भित्र के हो भने नयाँ नेतृत्व होइन, आफैले चाहिँ 10 वर्ष 5, 15 वर्ष 20 वर्षसम्म नेतृत्व पनि लिने र सँगै यता चुनावी उसमा नगइकन पुरै निरङ्कुशतातिर लिएर जाने, यो सोचमा गइराखेको।
जस्तो त्यो हजुर, जस्तो यहाँहरूले केपी ओलीको कदम प्रतिगमनतर्फ उन्मुख भयो भनिरहँदा होइन, उहाँकै परराष्ट्र मन्त्रीले हिजो दिनुभएको अन्तर्वार्तामा चाहिँ केपी ओली गणतन्त्रप्रति कटिबद्ध हुनुहुन्छ, उहाँको यो स्टेप प्रतिगमनतर्फ उन्मुख होइन भनेर डिफेन्ड गर्नुभएको छ नि त।
अनि यस्तो ऊ गणतन्त्रवादी होइन भन्ने कुरा त उसका अभिव्यक्तिहरूले पनि थाहा छ। गोरुगाडाको विषय त आम चाहिँ व्याप्त रूपमै चाहिँ छ।
भयो।
हिजो आन्दोलनको बेलामा अब यता हामी सार्विक माओवादीका हिसाबले हेर्दाखेरि अब जनयुद्धको प्रक्रियामै थियो होइन, सशस्त्र युद्धकै उसमा चाहिँ थिए र शान्तिपूर्ण आन्दोलनका हिसाबले हेर्दाखेरि यता हाम्रो माधव कुमार नेपाल जो अध्यक्ष सहितको चाहिँ टिम होइन, त्यसपछि नेपाली काङ्ग्रेस र नागरिक समाजका सबै आन्दोलनमा लागिरहँदाखेरि अनि गोरुगाडाको विषय त त्यति बेला उहाँले राख्नुभयो नि, यो आन्दोलनले तिमीहरूले अनि यो राजतन्त्र फालेर गणतन्त्र ल्याउने भयो होइन त, ल्याउँछौ तिमीहरूले भनेर भने होइन उनले। गणतन्त्रको हिजो हामीले संविधान संशोधनको विषय उठाउँदाखेरि पनि गणतन्त्रको नारा दिएर अगाडि बढाउँदाखेरि संविधानमा चाहिँ ह्रस्व दीर्घसम्म पनि चेन्ज गर्न सकिँदैन। यो राजतन्त्रात्मक संविधान जो छ, संवैधानिक पनि राजतन्त्रात्मक संविधानको विश्वमा सबभन्दा उत्कृष्ट संविधान भन्ने नेता उही होइन। र अहिले जसरी चाहिँ म गणतन्त्रवादी हुँ या उहाँ गणतन्त्रवादी हो भनेर उहाँको पक्षले जो भनिराख्नु भएको छ, यदि गणतन्त्रवादी हो भने यो संविधान अनुसार जो सदनमा संविधानका प्रावधानहरूलाई एक्सर्साइज गर्नुपर्छ कि पर्दैन? पार्टीभित्र चाहिँ विषयवस्तुहरू उठे, पार्टीभित्र त सबैले विषयवस्तु राख्छ नि, राख्न पाउने राइट हो। केन्द्रीय समिति सदस्यहरूले कुनै पनि नेताहरूले अब काम कारबाहीहरू अगाडि बढाउँदाखेरि यो पुग भयो यो अपुग भयो भनेर चाहिँ विषयवस्तु राख्ने विषय त केन्द्रीय समितिका नेताहरूको अधिकारको विषय हो नि। त्यो विषय राख्दाखेरि चाहिँ उहाँलाई असहयोग गरेको भन्ने ठहर छ। पार्टीभित्र उहाँले जुन प्रजातान्त्रिक प्रक्रियाको अभ्यास गर्नु भएन, जुन पार्टी भने त विचार राजनीति सबै हिसाबले एउटै हो नि। यहाँ त काङ्ग्रेसको विचार त छैन, यहाँ उता सङ्घीय समाजवादी विचार त छैन नि। यहाँ त आफ्नै पार्टीभित्रको एउटै विचार एउटै उद्देश्य लिएर आएको पार्टीभित्र पनि साथीहरूले यो पुगेन पार्टीको हाम्रो घोषणापत्र अनुसार सरकारको योजना आएन भनेर चाहिँ भन्दाखेरि अनि राष्ट्रघाती यो एमसिसी चाहिँ पारित गर्नुहुन्न, यो नेपालको हितमा संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भनेर भन्दाखेरि अनि यो केन्द्रीय समिति सदस्यहरू जो अपहरणमा लागिराखेका चाहिँ घटनाक्रमहरू बाहिर आए, त्यो अपहरणका काम कारबाहीहरूलाई चाहिँ प्रोत्साहन दिनुहुन्न, यसलाई रोक्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दाखेरि अनि मिडियामा जसरी चाहिँ भ्रष्टाचारका चाहिँ 70 करोडदेखि लिएर अरबौँ रुपियाँ भ्रष्टाचारको जो विषय छ्यापछ्याप्ती पत्रिकामा आए त्यो विषयमा रोक्नुपर्छ या कारवाही गर्नुपर्छ भनेर भन्दाखेरि अनि पार्टीभित्र चाहिँ त्यो विषय छलफलै नगरिकन पार्टीभित्रका विषयमा चाहिँ गएर सदनमा चाहिँ गएर उसले विघटन गर्न पाउँछ? पाउँदैन नि त्यो त।
अब यहाँले निकै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो।
यहाँ जो मैले मेरो यो कम्प्लिट गर्नु, जस्तो कि पार्टीभित्रै जनवादको एक्सर्साइज गर्न नचाहने अर्थात् लोकतान्त्रिक प्रक्रियाको अभ्यास गर्न नचाहने मान्छेले अनि देशमा त सबै वर्ग जाति क्षेत्र लिङ्ग छन्, त्यहाँ सबै भाषा भाषीदेखि लिएर चाहिँ अब सबै क्षेत्रका जनसमुदायका चाहिँ विचार त फरक फरक आउँछ नि। त्यो फरक फरक विचारलाई उसलाई नेतृत्व गर्न सक्छ, गर्छ उसले। जबकि पार्टीभित्र एउटै विचार राजनीति एउटै उद्देश्य बोकेका साथीहरूको बिचमा उसले त्यसलाई कमान्ड गर्न सक्दैन, त्यहाँ कन्भिन्स गर्न सक्दैन, योजना दिन सक्दैन, आफ्नो पक्षमा ल्याउन सक्दैन भने देशमा गर्छ उसले? कुनै हालतमा गर्दैन, गर्नै सक्दैन।
त्यसो भए
उसले त्यो गर्न नचाहेर यो विघटन गरेन हो।
पार्टीमा आफूले बहुमत हासिल गर्न नसके पश्चात चाहिँ ओलीले यो विघटन गर्नुभयो भन्नुभयो। तर प्रश्न अर्को के रहन्छ भने जस्तो आफ्नै पार्टीबाट पनि अविश्वासको प्रस्ताव चाहिँ हतारिएर किन लानु पर्थ्यो भन्ने पनि कुरा गर्छ नि मानिसहरू।
हामीले अविश्वासको प्रस्ताव लगेकै छैनौँ। हामीले त उहाँलाई के भयो भने पहिला कुरा त चाहिँ केन्द्रीय समितिको बैठक हामीले माग गऱ्यौँ। एक वर्षसम्म हामीले केही पनि भनेनौँ। 6-6 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्छ भन्ने हो पार्टीको निर्णय, तर एक वर्षसम्म बैठक बस्नु भएन। हामीले भित्री उसमा के सुझाव दियौँ भने बैठक केन्द्रीय समितिको 445 जनाको बस्न नसके पनि 7 प्रदेश छ, 7 प्रदेशमा कार्यक्षेत्र भएका केन्द्रीय समिति सदस्य साथीहरू पार्ट बैठक बस्नुहोस् न तपाईँहरू। त्यसले चाहिँ अब लिडरसिपको अपडेट पनि हुन्छ, तल कार्यकर्ता नेताहरूको पनि अपडेट हुन्छ, के के भइरहेका छन् भन्ने विषय छलफल गरिसकेपछि त राम्रो हुन्छ नि त भन्ने विषयमा हामीले गऱ्यौँ। केही पनि छलफल एक वर्ष भयो, 2 वर्ष भयो, केही पनि भएन। सरकारका चाहिँ नीति कार्यक्रममा आउँछ, केही छलफल हुन्न, घोषणापत्र अनुसार चाहिँ आउँदैन। सब नीति कार्यक्रम एकातिर छ, हाम्रो घोषणापत्र एकातिर छ, बजेट अर्कोतिर छ, कसरी अगाडि बढ्छ? सरकार एकातिर फर्किया छ, हाम्रा सभासदहरू एकातिर फर्किया छन्, तल कार्यकर्ताहरू चाहिँ पुरै एकातिर फर्किया छन्, पार्टी एकातिर फर्किया छ। यो यसरी पार्टी त चल्दैन नि। तसर्थ यो पार्टी पनि अगाडि बढ्दैन, देश पनि अगाडि बढ्न सक्दैन यसरी। त यो विषयलाई सही ढङ्गले मिलाउनुको लागि त पार्टीभित्र छलफल आवश्यकता देखियो है भनेर चाहिँ हामीले विषयवस्तुहरू उठायौँ। त्यो विषयवस्तु उठाएको चाहिँ अनि हामीले गलत गरेका त होइन नि, उहाँलाई सहयोगै गर्नु खोजेको हो नि। पार्टीभित्रका अपुग विषयवस्तुहरूलाई पार्टीले जुन ढङ्गले अगाडि बढ्न कोसिस गरिराखेको छ त्यो दिशा चाहिँ अलिक मिल्दैन है, यसले जनतामा सही ढङ्गले पल दिन सक्दैन, जनताले विश्वास ल्याउन सकिँदैन, जनताले चाहिँ भ्रष्टाचार बढी भयो भनेर भनिरहेका छन्, यो मिल्दैन, सुशासनलाई सही ढङ्गले काम गर्न सकेनन् भनेर भनिरहेका छन्, यो दिशामा अगाडि बढ्न खोज्यो भने मिल्दैन भनेर हामीले विषयवस्तु उठाउँदाखेरि उहाँलाई असहयोग गरेको भन्ने त होइन नि। एउटा कार्यकर्ता भएको हिसाबले एउटा नेता पनि त हौँ हामी। एउटा नेताले अर्को नेतालाई चाहिँ सहयोग गर्नु भने कसरी सहयोग गर्नु? जे जसो गरे पनि जी हजुर गरेर सहयोग त हुने होइन।
तर आफ्नै पार्टीको सभामुख हुँदा पनि संवैधानिक परिषदको बैठकमा उपस्थित नभइदिँदा चाहिँ मलाई पार्टीबाट असहयोग भयो भनेर उहाँले पटक पटक भनिरहनु भएको छ नि विभिन्न अन्तर्वार्ताहरूमा।
अनि यो त पार्टीभित्र जस्तो के हो भने समझदारी के भएको थियो भने अब सरकारका नियमित कामहरू गर्ने कुरा भइहाल्यो, त्यसमा पार्टीले कुनै पनि हस्तक्षेप गरेको छैन। यदि उहाँलाई असहयोग गर्ने हो भने पहिलो वर्षको नीति कार्यक्रममै पार्टीले रोक्न सकिन्थ्यो नि, त्यहाँ बजेट ल्याउँदाखेरि रोक्न सकिन्थ्यो नि। नीति कार्यक्रममा पनि सर्लक्क पास भयो, बजेट पनि सर्लक्क पास भयो, सरकारका अन्य कामहरू पनि पहिलो वर्ष पनि बढे, दोस्रो वर्ष पनि नीति कार्यक्रम पनि पास भयो, बजेट पनि पास भयो, पार्टीले कुनै विषयवस्तु उठाए। तेस्रो वर्षको उसमा पनि कुनै पनि विषयवस्तु भयो, जबकि कुनै छलफलै भएन, पार्टी स्वेच्छाचारी ढङ्गले उहाँले आफ्नो एकतर्फी हिसाबले लिएर गए। पार्टीका अन्य नेताहरूसँग सुझाव लिनु पर्दैन। सामूहिक हाम्रो पार्टीको, कम्युनिस्ट पार्टीको चाहिँ विचार के हो भने सामूहिक नेतृत्वको अभ्यास गर्ने हो। पार्टीमा छलफल गर्ने, पार्टीमा त्यो निर्णय लिने अनि व्यक्तिका हिसाबले संस्थाले कार्यान्वयन गर्ने दिशातिर जाने हो। व्यक्तिको निर्णय संस्थाले कार्यान्वयन गर्नुपर्ने हुन्छ। कम्युनिस्ट पार्टी त त्यस्तो होइन नि, होइन। छलफलमा स्वतन्त्रता, काम कारवाहीमा एकरूपता हो हाम्रो नीति, होइन। समूहमा निर्णय गर्ने, व्यक्तिले कार्यान्वयन गर्ने हो। त्यो यो दिशातिर उहाँ जानु भएन, यो त जानु पर्यो भन्ने चाहिँ हो हाम्रो। त्यो नगइसकेपछि अनि यो भएन है भनेर चाहिँ नेतृत्वलाई चाहिँ सचेत गराउने कुरा उहाँलाई असहयोग गरेर त ठहर्दैन। तसर्थ नि जति बाहिर अब भ्रष्टाचारका कुरा, यो अब जस्तो कि चाहिँ जग्गा एकीकरण जो के अरे यो शीतल निवासको जग्गाको कुरा होइन, बालुवाटार, यो सबै यी सबै विषयमा चाहिँ यो मिलेन है, यहाँनिर चाहिँ ध्यान दिनु पर्यो भनेर भन्ने कुरा उहाँलाई काम गर्न नदिएको भन्ने हुन्छ होइन नि।
होइन, यति यति धेरै कुराहरू यहाँले उठाउनु भयो नि जस्तो।
सरकारलाई सफल बनाउनुको लागि हामीले यी विषयवस्तुहरू उठाएको, तर उहाँले के बुझ्नुभयो भने अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर भनेकोमा होइन, यो एमसिसी चाहिँ पारित गर्नुहुन्न, नेपालको पक्षमा मात्रै चाहिँ भयो भने मात्रै पारित गर्नुपर्छ, नेपालका संविधानसँग बाझिने बुँदाहरू खारेज गर्नुपर्छ, नेपालका सुरक्षा निकाय परिचालन गर्नलाई बाझिने कुरा अप्ठ्यारो पार्ने खालका चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ, त्यसबाट नेपालले त्यसका अडिटिङ गर्न पाउनुपर्छ, त्यो जो उस अडिटिङ गर्न पाउँदैन भनेर चाहिँ भनेको छ नि त्यो भयो भने मात्रै कार्यान्वयन गर्नुपर्छ भनेर भन्ने विषय हामीले उहाँलाई कार्यान्वयन गर्न नदिने भन्ने कुरा होइन नि। तसर्थ उहाँले के भन्नुभयो भने त्यो चिजलाई चाहिँ उहाँले चाहिँ अब व्यक्तिका हिसाबले मलाई चाहिँ असहयोग गर्न खोज्यो भन्ने हो उहाँले बुझ्नुभयो, तर रियालिटीमा त्यसो होइन, त्यसको ठिक विपरीत हो रियालिटीमा। हामीले उहाँलाई सहयोगै गरेको, सफल नै बनाउन कोसिस गरे हो, तर उहाँ के भयो भने एक्लै ढेरो प्रवृत्ति उहाँमा जन्मियो के, कसैसँग पनि नमिल्ने।
अब जस्तो ओके,
अहिले तपाईँ हेर्नुहोला पार्टी कसैसँग नमिल्ने, देशका त्यत्रा चाहिँ राजनीतिक पार्टीहरू छन्, सबै एकातिर छन्, सबै बुद्धिजीवीहरू एकातिर छन् होइन, पूर्व न्यायाधीशहरू एकातिर छन्, अनि वरिष्ठ वकिलहरू एकातिर छन्।
सबै एकातिर, उहाँ एकातिर। के हो यो? के अरू सबै मूर्ख हुन्? होइन नि। तसर्थ उहाँ जुन ढङ्गले गइराख्नु भएको छ त्यो नेपालमा अहिले उहाँ यो हालसाल यो 2-3 दिनमा चाहिँ अभिव्यक्ति गरिराख्नु भएको छ। हिजोको आन्दोलनको चाहिँ उद्देश्य भने त चाहिँ संवैधानिक राजतन्त्र हो, यो गणतन्त्र होइन भनेर भनिराख्नु भएको छ नि।
प्रश्नमा
यसले पनि के जनाउँछ, उहाँ गणतन्त्र चाहँदैन, सङ्घीयता चाहँदैन। नेपालमा चाहिँ अहिले जुन खालको सङ्घीय गणतन्त्रात्मक संविधान बनेको छ यो कुनै पनि हालतमा स्वीकार्दैन भन्ने हो। यसमा दुईवटा कुरा छन्। हेर्नुहोस्, उसले राजनैतिक यो कानुनी हिसाबले उसले भनेका पनि छैनन्। यो अब जस्तो कि मैले यो राजनैतिक कदम चालेको हो भनेर पनि भनेको छ। उता संविधानका कुनै पनि प्रावधानहरू उसले उल्लेख गरेका छैनन् यो विघटन गर्ने क्रममा।
विघटन गर्ने क्रममा
तपाईँ हेर्नुहोला, नेपालमा पहिलोपटक दुईचोटि राष्ट्रिय चाहिँ रूपमा एउटा एकता पैदा भएको छ। कति बेला भने गणतन्त्रको संविधान घोषणा गर्ने बेला राष्ट्रिय एकता पैदा, अभूतपूर्व एकता पैदा भएको छ।
एकदमै
एक दोस्रो अभूतपूर्व एकता कति बेला पैदा भएको छ भने यो लिम्पियाधुरा होइन, कालापानी र चाहिँ लिपुलेख सहितको चाहिँ नक्सा नेपालमा पनि जोडेर गर्दाखेरि दोस्रो पटक यो इन्डियाले चाहेको छैन। संविधान घोषणा भएको बेला पनि उसले केही पनि गरेन, चुप लाएर बसेर चाहिँ बधाई दिएन उसले, हामी साथ दिन्छौँ भनेर भनेनन्। यो नक्सा निकाल्ने बेला पनि उसले विरोध गरेन। यो दुइटै केपी ओलीले पनि चाहन्थेन, यो दुइटै केपी ओलीले चाहन्थेन। त्यस कारण के भने इन्डियाको निर्देशनमा यो सबै घटनाक्रम गरिराखेको छ।
इन्डियाको निर्देशनमा।
तसर्थ यो चिज यो किन भयो भने सामन्ती गोयल नेपालमा आउँदाखेरि उसले दुई तिनवटा चाहिँ सम्झौता गरेको छ, बाहिर ल्याएको छैन। त्यो के हो भने जति पनि यो लिम्पियाधुरादेखि लिएर चाहिँ जो हाम्रो नक्सा चाहिँ अहिले प्रकाशित गरेको छ त्यो नक्सा सहितको चाहिँ अहिले इन्डियाले चाहिँ जति अब नेपाली भूभाग चाहिँ मिचेको छ त्यो विषयमा केपी ओली शर्मा पङ्क्ति चुप लाएर बस्ने होइन। त्यो सँगसँगै चाहिँ अहिले एमसिसी सहित चाहिँ यो जो इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ इन्डियाले चाहिँ जो सपोर्ट गरेको छ त्यसमा निशर्त इन्डियाले चाल्ने स्टेपमा नेपालले समर्थन गर्नुपर्ने अनि त्यो गरे बापत यो केपी ओलीले चाल्ने हरेक कदममा इन्डियाले सपोर्ट गर्ने यो सम्झौता गरेको छ। त्यो भइसकेपछि अनि यो विघटनको प्रक्रियामा गएको, किनभने त्योभन्दा अगाडि पनि दुईचोटि उसले विघटन गर्ने कोसिस गरे, वैशाखमा विघटन गर्ने कोसिस गरे अघिल्लो वर्षको उसमा, अनि असारमा विघटन गर्ने कोसिस गरे। पार्टी फुटाउनुको लागि त चाहिँ विधेयक उसले ल्याएकै हो नि। अनि यो सबै तथ्य के हो भने उहाँ गणतन्त्रको हिजो पनि विरोधी थियो, आज त झनै चाहिँ विदेशी शक्तिको इसारामा गणतन्त्रमाथि कुल्चिने, नेपालको संविधान कुल्चिने गरिकन उहाँ अगाडि बढ्नु। तसर्थ यो जुन खालको चाहिँ अब कदम छ त्यसलाई चाहिँ नेपाली जनताले अहिले स्वीकारेर बस्ने, पार्टीभित्र चाहिँ जे गर नेता हो भनेर चाहिँ चुप लगाएर बस्नुपर्ने स्थिति त होइन नि।
जस्तो आज जुन कुराहरू यहाँले प्रस्तुत गर्नुभयो केपी ओलीको विषयमा, ती भ्रष्टाचारका कुराहरू, एमसिसीका कुराहरू, सडकमा उठेका आवाजहरू थिए जुन कुराहरू तपाईँहरूले पनि पार्टीभित्र राख्नुभयो भन्ने कुरा आयो होइन। आज फेरि नेकपा विभाजन भए पश्चात अथवा संसद विघटन भए पश्चात चाहिँ ती आवाजहरू जनता जनस्तरबाट सुनिएका छैनन् होइन, र इभन विश्लेषकहरूले पनि ती कुराहरूलाई चाहिँ चट्ट बिर्सेर केपी ओलीले गरेको कदम चाहिँ ठिक छ भनेर धेरै व्यक्तिहरूले केपी ओलीलाई चाहिँ अलिकति माथि माथि चढाउँदै लगिरहेको जस्तो पनि देखिन्छ होइन। यसको यो सबै कुरा हेर्दाखेरि चाहिँ नेकपा पार्टी चाहिँ सबैभन्दा तारो रहेछ, यो विभाजन गराउनै पर्ने अथवा यहाँले भने जस्तै जुन अभूतपूर्व एकता देखियो नि त्यसको विरोधी चाहिँ, त्यसको मतलब प्रमुख त नेकपा पार्टी थियो होला नि त, र त्यो पार्टी विभाजन गराउनको लागि चाहिँ इन्डिया सक्सेसफुल भयो भनेर हामीले बुझ्दा हुन्छ।
यस्तो छ, केपी ओलीको पङ्क्तिमा समर्थन त्यस्तो खालको चाहिँ छैन। उसका केही चाहिँ अब जो पङ्क्ति छ त्यो चाहिँ छन्।
तर बोलिरहेको छ नि आज मानिसहरूले,
त्यसमा पनि के भयो भने विशेषतः हिजोका राजावादीहरू जो नेपालमा सङ्घीयता चाहँदैन, जो चाहिँ धर्मनिरपेक्ष नेपाल चाहिँ चाहँदैनन्, जो समानुपातिक समावेशिताका विरोधी छन्, तिनीहरूले अहिले सपोर्ट गरिरहेका छन्। तपाईँ हेर्नुहोला, उसको पङ्क्तिमा बहस गर्ने वकिलहरू को छन्,
सबै राजावादी वकिलहरू छन्।
सबैले बुझिरहेका छन्। तसर्थ उसको पङ्क्तिमा बोल्ने भने उसका चाहिँ अब आउरे बाउरेहरू जो छन्, केही पात्रहरू चाहिँ छन् जो चाहिँ अब जस्तो कि चाहिँ एक ढङ्गले भन्दाखेरि एउटा भ्रष्टाचारीहरूको टिम है, जो मिडियामा आइरहेका छन् छ्यापछ्याप्ती नामहरू लिइराख्नु पर्दैन। केही अपहरणकारीका टिम, केही चाहिँ अब बालुवाटारको जग्गा खानेदेखि लिएर चाहिँ खोलाका जग्गाहरू चाहिँ खान पल्केका टिम, यस्ताहरू मात्रै छन्। साँचो अर्थमा गणतन्त्रका पक्षधरहरू, मैले अघि पनि भने नि, कुनै पार्टी छ गणतन्त्रका पक्षधर पार्टी चाहिँ उसको पक्षमा, कुनै नागरिक समाजका व्यक्तिहरू चाहिँ जो हिजो आन्दोलनमा चाहिँ अग्रणी भूमिका निर्वाह गरे उहाँहरू छन्,
छैनन्।
कुनै बुद्धिजीवी राष्ट्रिय लेभलका बुद्धिजीवीहरू चाहिँ छन्? छैन नि। तसर्थ उसको पङ्क्तिमा छ भनेर भन्ने त केही चाहिँ अब खान पाएका मिडियाहरू जो छन् त्यस्ता होलान्, त मिडियाका पनि अधिकांश मिडिया उसैको विरोधमा छ नि। अधिकांश मिडिया तपाईँ हेर्नु होला भने केही त्यस्ता खालका चाहिँ अब मिडिया चाहिँ होलान् त्यस्ता पनि, तर सबै देशको पनि पक्षमा छ, गणतन्त्रको पक्षमा छ, धर्मनिरपेक्ष संहिताको पक्षमा छन्। अहिले केपी ओलीले जुन खालको चाहिँ कदम चालेको छ, यो नेपाली जनताको आन्दोलन र अभिव्यक्ति जो चाहिँ अब गणतन्त्र छन् त्यस भावना, त्यो चाहिँ विचारमाथिको चाहिँ प्रहार भयो भन्ने चाहिँ सबै छ नि।
त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली ईश्वरको नाममा शपथ नलिएको मान्छे हिजो पशुपति गएर उहाँले 1.25 लाख बत्ती प्रज्वलन के दीप प्रज्वलन गर्नुभयो भन्ने कुरा पनि आयो। त्यति मात्र होइन, कति करोड रुपियाँ इन्स्ट्यान्टली चाहिँ उहाँले त्यहाँ पशुपति मन्दिरलाई के दान भेटी पनि चढाउनु भयो भन्ने कुरा पनि आयो। यो हिसाबले हेर्दाखेरि चाहिँ अघि जसरी हामीले सुरुमै पृष्ठभूमिमा भनेका थियौँ, देशलाई चाहिँ दुईवटा ध्रुवमा चाहिँ बाँडिदिने काम चाहिँ केपी शर्मा ओलीले गर्नुभयो, जुनले चाहिँ यहाँभित्र फेरि पनि द्वन्द्वको खेती हुने हो कि गणतन्त्र पक्षधर र अथवा पुरानै व्यवस्था पक्षधर बिच भन्ने खालको पनि आकलन हामीले गर्न सक्छौँ सर।
यो अहिलेको स्थितिले के चाहिँ देखियो भन्दा
जस्तो उग्र राष्ट्रवादी नारा दिएर यहाँले भने जस्तै सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रकै विरोधमा सडकमा केही समय अगाडि आवाजहरू देखिएको थियो। आज संसद विघटन भए पश्चात चाहिँ त्यस्ता आवाजहरू पनि देखिँदैनन्।
त्यही त, त्यो यो सङ्घीय यो जो विघटन गरेको छ यो भने त गणतन्त्र मास्ने सोच अनुसार योजनाबद्ध रूपमा गरेको विघटन हो यो त्यसै चाहिँ गरेको होइन।
यसले राष्ट्रलाई द्वन्द्वतर्फ लैजान्छ कि लैजाँदैन भन्न खोजेको
तसर्थ अनिवार्य द्वन्द्व त अनिवार्य रूपमा चाहिँ उसले लिएर गएको अवस्था छ। अब शान्तिपूर्ण ढङ्गले अहिले आन्दोलन भनेर चाहिँ भनिराखेको अवस्था चाहिँ छन्, तर सरकार पक्षबाट द्वन्द्वमा देशलाई धकेलिसक्यो,
भइरहेको छ केपी ओली सरकारले।
उसले धकेलिसक्यो शान्तिपूर्ण ढङ्गले चाहिँ। अब अहिले अरू पोलिटिकल पार्टीहरूदेखि लिएर चाहिँ अब हाम्रै पार्टी पनि शान्तिपूर्ण भनिरहेको, तर सरकारको तर्फबाट द्वन्द्वमा धकेलिसक्यो, यो बुझ्न आवश्यक छ। यसलाई रोक्नुको लागि होइन हामीले अब सबै नेपाली जनता एक ठाउँमा उभिएर यसलाई प्रहार गर्न अनिवार्य आवश्यकता छ। त्यो भएन भने जे जति पनि हिजो हामीले अलिकति आन्दोलनबाट उठाएका विषयवस्तु छ नि, मौलिक अधिकारका विषय, त्यसपछि चाहिँ यो जो चाहिँ अब सङ्घीयता, धर्मनिरपेक्षता, सबै वर्ग जाति क्षेत्र लिङ्गको चाहिँ जनसमुदायलाई चाहिँ समानुपातिक प्रतिनिधित्वको चाहिँ विषय जो उठाएका छौँ, यो सबै चाहिँ सिद्धिनेवाला छ। यो विधि नै गणतन्त्र नै सिद्धिने प्रक्रियामा चाहिँ जान्छ। हिजोको अब यो पक्षगामी कदममा चाहिँ अगाडि बढेको उसबाट चाहिँ होइन यसलाई चाहिँ हामीले समर्थन सहयोग गर्ने सकिने कुनै पनि आधार छैन। कुनै जनता कुनै समुदाय भ्रमित हुनुहुन्छ भने त्यो भ्रमबाट मुक्त हुन आवश्यक छ।
तर जनताले सरकारको असक्षमताको जस चाहिँ यहाँहरूलाई लगाउने पनि गर्छ हैन। उनीहरू जनतामा त आक्रोश छ, किनकि कोरोना महामारीको कारण उचित व्यवस्थापन भएन, उचित राहतहरू भएनन्, धेरै मानिसहरू जबलेस भएका छन्, धेरै मानिसहरूले आफ्नो होइन ऋण तिर्न नसकेको अवस्था छ। काठमाडौँमा भएका थुप्रै मानिसहरू त घर बेचेर गाउँ फर्किनुपर्ने अवस्थामा पनि पुगेका छन्। त्यसको अपजस चाहिँ यहाँहरूलाई पनि लाग्ने गरेको छ कि पार्टीलाई लाग्ने गर्यो र त्यो आक्रोश चाहिँ अहिले फेरि देखिएको छ। त्यो हिसाबले पनि यहाँहरूलाई अब जनताहरूले विश्वास गर्छन् जस्तो लाग्छ, मतलब फेरि पनि यो लडाइँमा
हाम्रो तर्फबाट अब अध्यक्ष कमरेड, हाम्रो अध्यक्ष कमरेड प्रचण्डले अब यो कोभिडको जो महामारी चाहिँ देखा पर्यो विश्वमा, नेपालमा पनि अब कुनै पात्र विशेष हिसाबले ल्याएको विषय त भएन यो, तर नेपालमा यो विषय नआउँदा जुन खालको महामारीको रूप नलिँदै सुरुवाती चरणमै चाहिँ हाम्रो अध्यक्ष प्रचण्ड कमरेडले के राख्नु भएको थियो भने सबै राजनीतिक अब पार्टीहरू होइन अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू सहित चाहिँ एउटा चाहिँ अब राष्ट्रिय चाहिँ सङ्कटलाई समाधान गर्ने हिसाबले एउटा टिम स्पिरिटमा चाहिँ जानुपर्छ है, सबैलाई समेटेर जानुपर्छ भनेर चाहिँ विषयवस्तुहरू उठायो।
सुरुवाती चरणमा
त्यो उठाउने बेला चाहिँ यही केपी ओलीको हो जसले चाहिँ विरोध गरेर चाहिँ यो केही पनि चाहिँदैन, केही पनि गर्नु पर्दैन भनेर चाहिँ गयो।
त्यही
आखिरमा त्यति बेला तपाईँ हेर्नु होला चाहिँ जनता चाहिँ धेरै नै कष्ट दिने भएन। यहाँ काठमाडौँदेखि चाहिँ तपाईँको उहाँ बुटोलसम्म चाहिँ हिँड्नुपर्ने, अझ नेपालगञ्जसम्म चाहिँ हिँड्नुपर्ने खालको स्थिति भयो। उता धनगढीसम्म, के अरे पश्चिम धनगढीसम्म होइन, पूर्व चाहिँ तपाईँको काँकरभित्तासम्म हिँड्नुपर्ने खालको स्थिति चाहिँ देखा पऱ्यो। सरकारको तर्फबाट कुनै पनि त्यसको चाहिँ अब योजना बनाएर जनतालाई चाहिँ व्यवस्थापन गर्ने काम गर्नु भएन। राहत दिने हिसाबले पनि
त्यो सर्वदलीय संयन्त्रको कुरा नै एक किसिमको झगडाको बिउ पनि बन्यो।
हामीले यो विषय त पार्टीभित्र उठाएकै हो, किनभने पार्टीभित्र चाहिँ एउटा नेता भएको हिसाबले बाहिर सर्लक्क बोल्नेलाई अलि अप्ठ्यारो पनि, तर पार्टीभित्र त हामीले उठायौँ। त्यो उठाउने बित्तिकै त केपी ओलीले चाहिँ मलाई सहयोग गरेन भनेर भने हामीले सहयोग गर्नको लागि उठायो। उसले के गर्यो भने आफ्नो असक्षमता लुकाउनुको लागि त्यो विषय अन्त मोड्ने काम चाहिँ गर्यो। पार्टीको असक्षमताको कुरा होइन, आफ्नो असक्षमता लुकाउनुको लागि उहाँले अन्त मोड्ने कुरा काम गर्यो। किन हामीले त पार्टीभित्र त यो विषय उठाएकै हो, सबैलाई समेटेर लानुपर्छ है, यो समस्या आउँछ भन्ने त हामीलाई थाहा थियो।
त्यही त होइन, त्यही त सरकारको अब्जस चाहिँ पार्टीलाई पनि लाग्यो होइन, अब्जस पार्टीले पनि लिनुपर्ने भयो।
हेर्नुहोस्, यो स्वाभाविक हो, किनभने नेकपाको चाहिँ केपी ओलीको सरकार होइन नि यो त, नेपाल कम्युनिस्ट पार्टीको सरकार हो। तसर्थ चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको हिसाबले नेपाल कम्युनिस्ट पार्टीको योजना लागू गर्नुपर्छ भने केपी ओलीको लागू गर्ने भने यो विषय उठ्ने बित्तिकै त ऊ भागेको हो। पार्टीको विषयवस्तु उठाउने बित्तिकै पार्टीको योजना लागू गर्नुपर्छ है, यो विषयमा पार्टीको सोच सबै कार्यकर्ताहरूलाई परिचालन गरेर समस्या निपट्ने हिसाबले जानुपर्छ, प्लान त्यो हिसाबले जानुपर्छ भनेर भन्दाखेरि उहाँ भाग्नुभयो। किनभने उहाँका आउरी बाउरीलाई यो बिचमा चाहिँ कुम्ल्याउनु नपाइने भयो भन्ने चाहिँ सोच भयो। तसर्थ चाहिँ यो दिशातिर उहाँ जानुभयो। त्यसको चाहिँ अब निश्चय रूपमा नेकपाको सरकार भएको हिसाबले त यसको इम्प्याक्ट त यहाँ पनि पर्ने भयो। जनतालाई चाहिँ यो त अब बुझ्ने बेला त नेकपाकै सरकार हो नि त। तपाईँले भन्नुभएको जस्तै यता असर त पर्ने स्वाभाविक हो, तर हाम्रो के हो भने हामी भित्र छलफलमा थियौँ, हामीले यो विषय उठाउने बित्तिकै केपीले चाहिँ भाग्ने काम गर्यो। पार्टीको विचार योजनालाई कार्यान्वयन नगरिकन जनतालाई समेट्ने, जनतालाई राहत दिने हिसाबले, जनतालाई सही ढङ्गको समस्या समाधान गर्ने हिसाबले सम्बोधन नगरिकन उहाँ भाग्नुभयो। त्यही भएर त हामी त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति देखा पऱ्यो।
यहाँहरूले त्यही त यहाँहरूले पार्टी भित्रैबाट दबाब सिर्जना गर्नुभयो होइन, आम जनताका कुराहरू उठाउनको लागि, तर केपी ओली चाहिँ त्यसबाट भाग्ने प्रयास गर्नुभयो। फलस्वरूप चाहिँ पार्टी आज विभाजनको स्थितिमा पुगेको छ,
हो, उहाँ भाग्ने प्रयास हुँदा पनि भाग्नुभयो।
भाग्नु नै भयो। के होला सर, अब नेकपा जुन अहिले निर्वाचन आयोगले पनि दुवै पक्षले गरेका निर्णयहरू चाहिँ अवैध हुन् भनेर निर्वाचन आयोगले भनिसकेको अवस्था छ होइन। अब के होला, यो पार्टी होइन विभाजन भएर जाने अवस्था त रहेन, अब एक ढिक्का हुने अवस्था पनि रहला या नरहला?
अब हामीलाई के लाग्छ भने बाहिर जुन खालको प्रचारहरू जुन आएका छन्, यो सेटिङका विषय गरे, संविधान यता के अरे न्यायालयमा पनि सेटिङ हो भने देश यो जो निर्णय आउँछ नि, निर्णयको पछाडि अर्कै स्थितिमा जान्छ। अहिलेको जस्तो उसमा चाहिँ यो हामीलाई त्यो लाग्दैन।
मतलब सर्वोच्चमा जुन विचाराधीन मुद्दा छ
बाहिर जसरी उनीहरूले प्रचार गरिराखेको छ, यो सेटिङ जुन छ हाम्रै पक्षमा चाहिँ निर्णय हुन्छ भनेर जो उहाँहरूले बोलिराख्नु भएको छ, तर आफ्ना पङ्क्तिका मान्छेहरूलाई कन्भिन्स गर्ने त्यो जसरी गइराख्नु भएको छ त्यसमा हामीलाई विश्वास लाग्दैन। हाम्रो निर्णय हाम्रो केन्द्रीय समितिमा 445 जनामा 315 जनाको साइन हामीसँग छ।
315 जना
केही अब 100 को हाराहारीमा भएका केन्द्रीय समितिको उता चाहिँ केपी पङ्क्तिमा लागेका छन्। तसर्थ चाहिँ विधान त हाम्रो पार्टीको विधान त होइन, अहिलेको नेपालको चाहिँ निर्वाचन आयोगसँग सम्बद्ध चाहिँ जो ऐन कानुनहरू जुन छन् त्यो अनुसार हामीले पाउनु हामी नै हौँ, त्योभन्दा चाहिँ दायाँ बायाँ गर्न सकिँदैन। यदि देशलाई सही ढङ्गले अगाडि बढाउने हो, विधिमा शासन चलाउने हो भने, होइन, न्यायमा चाहिँ नेपाली जनताले सही ढङ्गले भरोसा दिलाउने हो भने योभन्दा अर्को विकल्प छैन। होइन, अब बल मिचाइ नै गर्ने सेटिङमै जाने हो भनेदेखि त भोलि चाहिँ यो संविधान मान्नुपर्छ भन्ने कुनै आधार रहन्छ?
र
विधि विधानमा बस्नुपर्छ भन्ने, नेपाली जनता विधि विधानमा बस्नुपर्छ भन्ने कुनै चाहिँ आधार रहन्छ? रहँदैन। जसले जे निर्णय गर्दा पनि हुन्छ। यो भने के हो भने अराजकतातिर जाने हुन्छ। के देश अराजकतातिर जाने दिने हो न्यायालयले? मलाई लाग्छ त्यो दिशातिर जान दिँदैन।
भनेपछि यहाँहरूलाई अझै पनि आशा छ कि विचाराधीन मुद्दाबाट चाहिँ संसद पुनर्जीवित हुन सक्छ भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ।
यो चाहिँ निश्चय पनि यो अहिलेसम्म चाहिँ नेपालका चाहिँ जो न्यायाधीशहरू चाहिँ छन् अन्धो छ भन्ने लाग्दैन।
त्यसो भए त्यत्रो आन्दोलनको किन जरुरत थियो त? त्यति जनताहरू काठमाडौँ उतार्नु पर्ने थियो त?
हामीले यो आन्दोलन गर्नुको चाहिँ कारण के हो भने यहाँ त्यही त सेटिङ छ भन्ने चाहिँ जो उनीहरूले प्रचार गरिरहेका छन् नि, सेटिङ गरेर चाहिँ न्यायाधीशहरूलाई चाहिँ अब बाहिर पनि आयो नि, 13 करोड न्यायाधीशहरूलाई चाहिँ दिए भनेर चाहिँ बाहिर पनि आयो नि, मिडियामा त छ्यापछ्याप्ती आयो नि त पहिल्यै चाहिँ नि। यहाँ तपाईँहरूलाई पनि थाहा छँदैछ, आम नेपाली जनताले देखेकै कुरा विषय अनि यो हिसाबले भने बाहिर मैले मेरो कुरा भनिरहेको छैन, बाहिर मिडियामा आएको कुरा भनिरहेको छु।
त्यस्ता अफवाहहरू त आइरहन्छ।
13 करोड पनि दियो भन्ने खालको पनि आइरहेका छन्, सेटिङ छ भनेर उनीहरूकै मान्छेले भित्र चाहिँ त्यो खालको प्रचार गरिराखेको छ। अनि त्यो सेटिङ भन्ने त्यो पैसाले जो खालको चाहिँ प्रेसर दिने चाहिँ गरिरहेको छ, त्यो प्रेसरमा नपर्नुहोस् है। न्यायालयहरूको उसमा चाहिँ नेपाली जनता छ है, कुनै शासकहरू जो गणतन्त्र विरोधीहरूको चाहिँ प्रेसरमा नपर्नुहोस् तपाईँहरू, संविधान विरोधीहरूको चाहिँ प्रेसरमा नपर्नुहोस् तपाईँहरू भनेर चाहिँ नेपाली जनताको सपोर्ट छ भनेर चाहिँ त्यो सपोर्ट देखाउनलाई यो लागिरहेको हो।
अब अचम्म त फेरि सरकार पक्षद्वारा भने पर्सि 23 गते विशाल आन्दोलन गर्ने भनेर उहाँले बोल्नुभएको छ। आमसभा कस्तो हुन्छ हामी देखाइदिन्छौँ, कति मान्छे आउँछन् भनेर उहाँहरू बोल्नुभएको छ। 2 लाख मान्छे उतार्ने पनि तयारीमा हुनुहुन्छ अरे। अब राज्य पक्ष चाहिँ फेरि के कारणले मान्छे उतार्दैछ? मतलब सरकार पक्ष भनौँ न।
हिजो पनि पञ्चहरूले हेर्नु भाइ, पञ्चायत कालमा पनि पञ्चहरूले र्याली गर्थे हेर्नुहोस्, यो गणतन्त्र विरोधीहरूले भन्दा धेरै ठुल्ठुला र्याली गर्थे उसले। अविगत के भयो, ज्ञानेन्द्रले पनि त ज्ञानी चाहिँ अब जिन्दाबाद भनेर राजतन्त्रको पक्षमा चाहिँ आन्दोलन चाहिँ के अरे जुलुसहरू गराउँथे, अन्य पोलिटिकल पार्टीहरूभन्दा त ठुल्ठुलै चाहिँ जुलुस निकाल्थे नि त, मोटरसाइकल निकाल्थे, जुलुसहरू निकाल्थे, ठुलै निकाल्थे, तर ऊ त सिद्धियो नि त। हो, केही समयसम्म चाहिँ झिकिझिकाउ गर्ने कोसिस गर्छन् होइन, तर अन्त त के हुन्छ, त्यो परास्त हुन्छ। किनभने त्यो सत्यको पक्षमा छैन, त्यो अन्धकारको दिशातिर छ त्यो, होइन, उज्यालोको दिशातिर छैन। यो नेपालीको एउटा हुन्छ नि मुडको चाहिँ ताप्ने भन्छ नि, त्यस्तै हो। कुनै पनि सङ्घीयताका पक्षधरहरू अलिकति अब नेपालमा चाहिँ सही ढङ्गले समृद्ध र चाहिँ सुखी नेपाली बनाउन चाहिँ चाहने, यो स्थिर नेपाल चाहिँ चाहने, गणतन्त्रलाई चाहिँ सही ढङ्गले संस्थागत विकास गरेर जान चाहने नेपाली जनता कोही पनि जान्दैन।
बोलेको
अलिक भ्रम परेर चाहिँ कोही कोही चाहिँ हुन्छन्, फेरि भ्रम पर्ने एउटा बाटो चाहिँ भयो होइन, भ्रम छर्ने कोसिस गर्छन्, किनभने अहिले सत्तामा उही छ होइन, मिडियालाई पनि उसले प्रचार गर्ने कोसिस त गर्छन्, तर अधिकांश मिडिया चाहिँ यसैको विरोधमा चाहिँ छ। तर मलाई जहाँसम्म लाग्छ जसरी उसले प्रचार गरेको छ पैसोको, अब यहाँ उसले भ्रष्टाचार गरेका पैसाहरू चाहिँ खोलो पुगाउँछ नि त, यो सूर्य थापाको चाहिँ विषयवस्तु आइरहेको छ नि, पैसो चाहिँ खाने व्यवस्था गरेको छ, त्यहाँ दिनको यति भत्ता दिने गरेको छ, अब जनता चाहिँ यो कति आफ्ना चाहिँ मान्छेहरू ल्याउनु पर्यो भनेर चाहिँ भत्तासहितको चाहिँ उसले बाहिर ल्याइसक्यो अनि केही ऊ त गर्ने कोसिस गर्ला, तर अन्तत के हुन्छ भने त्यो हार हुन्छ, त्यो विजयमा चाहिँ जाँदैन। यो आतङ्कको चाहिँ आतङ्की मानसिकताको उपज हो त्यो।
हामीले अघि थोरै कुराकानी गरेका थियौँ। यहाँले नै यो संविधान चाहिँ समाजवाद मार्फत साम्यवादतर्फको यात्रा हो भनेर यहाँले भन्नुभएको थियो। जस्तो 10 वर्षीय जनयुद्ध पश्चात यहाँहरू पनि एउटा संसदीय व्यवस्थामै एडजस्ट हुनुभयो। अहिले विश्लेषकहरू के भन्छन् भने जुन साम्यवादतर्फको यात्रा भन्नुभयो नि, नेकपाको पार्टी एउटा बिगेस्ट मेजोरिटी भएको पार्टी र संसदमा देखिएको ऐतिहासिक एकता र यति भइसके पश्चात चाहिँ नेपालले जुनसुकै कुरा पनि लागू गर्न सक्छ है, यो सदनबाट जे पनि पास गर्न सक्छ, भोलिको दिनमा यिनीहरू साम्यवादतर्फको यात्रामा पनि यिनीहरू चाहिँ पास हुन सक्छन् भनेर चाहिँ पश्चिमा शक्ति र भारतीय शक्तिले चाहिँ यो नेकपा विभाजन गराउनको लागि लागि परेको थियो र यो संसद विघटन गराउन पनि लागि परेको थियो भन्छन् होइन। कम्युनिस्ट विचारधारालाई नमान्ने पुँजीवादीहरूले चाहिँ यो गरायो भन्छन्। यो ट्रु हो कि होइन?
निश्चय पनि अब पश्चिमा शक्ति र भारतीय विस्तारवाद नेपालमा अब स्थिरता चाहँदैन। किनभने नेपाल स्थिर दिशातिर अगाडि बढ्यो भने उनीहरूको स्वार्थमा धक्का लाग्छ।
होइन, तर चाइनिजहरूले अवलम्बन गरेको जुन
अब जस्तो कि चाहिँ अब एउटा त अब हामी दुईटा ठुला राष्ट्रको बिचमा, दुईटा उदयमान राष्ट्रको चाहिँ बिचमा छौँ। अब चाइना त इकोनोमिकल हिसाबले हेर्दाखेरि चाहिँ झन्डै झन्डै अमेरिकालाई उछिनेको अवस्था चाहिँ छन् होइन। सामरिक शक्तिका हिसाबले पनि अब ऊ चाहिँ अब सेकेन्ड र चाहिँ थर्ड फर्स्ट हुने प्रक्रियामा चाहिँ ऊ अगाडि बढेको अवस्था जुन छन्, यो रफ्तारलाई रोक्न चाहन्थे। उसले चाहिँ जुन खालको योजना चाहिँ अगाडि बढाए, बिआरआईको चाहिँ जो योजना अगाडि बढाए त्योबाट पश्चिमा शक्ति आतङ्कित जुन छन्, तर नेपाल सरकारको तर्फबाट चाहिँ त्यसलाई चाहिँ समर्थन गरेको, त्यसलाई चाहिँ यो चाहिँ स्वीकारेको अवस्था पनि छ नेपाल सरकारको तर्फबाट चाहिँ। तर अब त्यसलाई काउन्टर गर्नुको लागि अमेरिकन स्ट्रेटेजी जो चाहिँ अगाडि आए, नेपाललाई चाहिँ अब आफ्नो पकडमा लिनुको लागि एमसिसी अगाडि ल्याए होइन। अब त्यो पास नहुने भएपछि चाहिँ यता त्यो के अरे चाहिँ इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत चाहिँ ऊ अगाडि आउने कोसिस चाहिँ गरे, त्यसमा इन्डियाले चाहिँ एग्री गरिसकेको अवस्था चाहिँ भयो। इन्डिया पनि के चाहन्छ भने नेपाललाई पनि यो नेहरू डक्ट्रिन भनेर पनि भन्छ, हिमालसम्म चाहिँ आफ्नो सीमा भनेर चाहिँ उसले ठान्छ, बनाउने भन्ने चाहिँ हुन्छ होइन। अहिले तपाईँको केपी ओलीकै निमन्त्रणामा चाहिँ ल्याएको अब न्युज च्यानलले पनि हिमालसम्म चाहिँ आफ्नो भनेर चाहिँ बोले नि उसले, त्यही नेहरू डक्ट्रिन बोले हो। नेपाललाई स्वतन्त्र राष्ट्र कुनै पनि हालतमा उ गराउन चाहँदैन, त्यो अनुसार ऊ अगाडि बढेको अवस्था चाहिँ छन्। हामीले अब यहाँ गणतन्त्र सही ढङ्गले चाहिँ संस्थागत गर्न सक्यौँ, यहाँका नेपाली जनतालाई अधिकार सम्पन्न बनाएर चाहिँ एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ समृद्ध राष्ट्रको रूपमा उभ्याउन सकेपछि, सामरिक हिसाबले पनि अलि चाहिँ अब अहिलेको भन्दा सुदृढ गराउन सकेपछि उसका योजना त यहाँ लागू हुन सक्दैन। उता अब चाइनालाई जसरी घेर्ने भने त्यो पनि गर्न सक्दैन, किनभने हामी दिन्नौँ नि त, हामी त चाहिँ असंलग्न राष्ट्रनीति चाहिँ अप्नाइराखेका छौँ होइन। दुइटै चाहिँ कुनै पनि राष्ट्रहरूलाई हामी चाहिँ विशेषता दिने अर्थात् चाहिँ विशेष नै ध्यान दिने भन्ने होइन नि त, समदूरीमा राख्ने भन्ने हो नि त। त्यो दिशातिर चाहिँ गएपछि उसका योजना त पुरा हुन सकिँदैन। त त्यस अनुसार यहाँ अस्थिरता होस्, यहाँ चाहिँ गडबडी मचोस् भन्ने त उसले चाहन्छ। त त्यसैमा के भयो भने केपी ओली स्वार्थ के भयो भने उसले पनि गणतन्त्र चाहँदैन थियो होइन। त यो स्वार्थको चाहिँ मिलेको कारणले ऊ उतातिर गयो र नेपालको यो स्थिति चाहिँ पैदा भयो। रियालिटी त्यही हो।
जुन सी स्कुलिङ चाहिँ यहाँ लागू गर्न खोजियो होइन, सी विचारधारालाई फलो गर्न खोजियो, नेकपाको भनौँ न पार्टीबाटै पनि एउटा यहाँ विभिन्न बैठकहरू गरेर स्कुलिङको लागि निर्देशन पनि गरियो, त्यो नै एउटा भारत र पश्चिमा शक्तिहरूलाई बिजाउने कुरा पनि भयो।
होइन, सी विचारधारा पनि हामीले त्यस्तो लागू गर्ने कुनै ऊ छैन हाम्रो त्यो त्यस्तो खालको होइन।
तर स्कुलिङ गरियो नि,
अब पार्टीगत हिसाबले हाम्रो भाइचारा अब जस्तो कि चाहिँ यो सम्बन्धका हिसाबले चाहिँ चिनिया कम्युनिस्ट पार्टी र हाम्रो नेकपाको एउटा भाइचारा सम्बन्ध, मित्रवत सम्बन्ध त हुने कुरा भइहाल्यो कम्युनिस्ट पार्टीको हिसाबले यो छ होइन। त्यसमा कुनै चाहिँ उ गर्ने कुरा चाहिँ भएन, गर्नुपर्छ भन्ने कुरा पनि हो। कम्युनिस्ट चाहिँ हामी जो एउटा चाहिँ विश्वभरका चाहिँ कम्युनिस्टहरूसँगको चाहिँ भाइचारा एकता गर्नुपर्छ भन्ने कुरा चाहिँ हो होइन। तर चाहिँ सी विचारलाई नै नेपालमा चाहिँ कार्यान्वयन गर्ने भन्ने हाम्रो कुनै त्यस्तो खालको चाहिँ योजना दस्तावेज कुनै पनि छैन, त्यो छैन।
त त्यही कुराबाट चाहिँ तर्सिएको हो।
त्यो मिथ्या चाहिँ त्यो भ्रम फिजाउने हिसाबले मात्रै गरेको हो होइन। हामी त नेपालको अहिलेको हाम्रो छलफल नै के हो भने नेपालको अहिलेको ठोस वस्तुको चाहिँ विश्लेषण गरेर अगाडि बढ्ने कुरा हुन्छ। सीको त चाइनाको विचार हो, त्यहाँ ऊ लिएर गइरहेको छ होइन। हामी हाम्रो आफ्नो आवश्यकता हिसाबले पनि जाने, त्यो सी विचारलाई यहाँ लागू गर्ने भन्ने कुनै त्यस्तो खालको छैन।
ओके, अब यहाँहरू भन्नुहुन्छ केपी ओली गणतन्त्र विरोधी भए, उहाँलाई गणतन्त्र मन परेकै छैन भन्नुहुन्छ। केपी ओलीले चाहिँ अस्ति एउटा सार्वजनिक भाषणमै प्रचण्डलाई चाहिँ ज्ञानेन्द्रको दरबारमा बसेर राति राति विस्की खाने र गणतन्त्र विरोधी क्रियाकलाप गर्ने भनेर आरोप लगाइदिनु भयो, त्यो पनि सार्वजनिक मञ्चबाट। खासमा गणतन्त्रको विरोधी चाहिँ को हो?
होइन, यो त बगैँदा नै मैले अघि नै धेरैचोटि भनिसकेँ, मैले धेरैचोटि भनिसकेँ।
धेरैचोटि हामीले कुरा गरिसक्यौँ होइन, तर म त मैले खासमा सोध्न खोजेको के हो भने प्रधानमन्त्री तहबाटै यस किसिमका अभिव्यक्तिहरू आउनु, जनयुद्धलाई नै गिजोल्ने किसिमले अभिव्यक्तिहरू पनि आए, म कसैलाई विधवा बनाउँदिनँ, कसैको मान्छे मार्दिनँ भन्ने किसिमले पनि उहाँले सार्वजनिक मञ्चमा भाषणहरू दिनुभएको छ। यसले चाहिँ त्यो जनयुद्धलाई जति घोचिन्छ होइन, जति ऊ हुन्छ, त्यो शान्ति प्रक्रियालाई जसरी अपहेलना गरिएको छ नि, त्यसले राम्रो दिशातर्फ लैजान्छ नेपाली समाजलाई, के के लाग्छ यहाँलाई?
गणतन्त्र ल्याउनुको लागि आधारभूमि तयार गरेको यही 10 वर्षको जनयुद्ध हो।
जनयुद्ध।
10 वर्षको जनयुद्ध यदि नभएको भए गणतन्त्र सम्भव छैन नेपालमा। किनभने राज्य सत्ता जुन बलमा टिकेको थियो, हतियारको बलमा जुन टिकेको थियो, त्यो हतियारको बलले नै कमजोर बनाएपछि मात्रै यो आएको।
यदि गणतन्त्रको तर्फबाट हिजो सामन्तवादी राज्य सत्ताको आर्थिक आधार ध्वस्त नगरेको भए, हिजो गणतन्त्रबाट सामन्तवादी राज्य सत्ताको राजनैतिक आधार ध्वस्त नगरेको भए, हिजो गणतन्त्र के यो जनयुद्धबाट यहाँको चाहिँ उसको चाहिँ सामरिक शक्तिलाई चाहिँ कमजोर नबनाएको भए यो गणतन्त्र स्थापित हुन्थ्यो? हुँदैन थियो नि।
हुँदैन थियो।
तसर्थ चाहिँ गणतन्त्र स्थापित गर्नको लागि शान्तिपूर्ण आन्दोलन जो भनिएको छ नि, शान्तिपूर्ण आन्दोलन मात्रै गणतन्त्र आएको होइन। 10 वर्षको जनयुद्धको आधारमा टेकेर शान्तिपूर्ण आन्दोलन जुन अगाडि बढ्यो बल्ल गणतन्त्र आएको। कुनै पनि नेताहरूले यदि गणतन्त्रलाई चाहिँ मिनिमाइज गर्ने कोसिस गर्छ भने यो सही ठाउँ पुग्न सक्दैन। गणतन्त्र मात्रै होइन, काङ्ग्रेसले चाहिँ हिजो हतियार उठाएका थिए, यही चाहिँ अब ओली जो अहिले चाहिँ आफू चाहिँ म यो हुँ भनेर चाहिँ भनिरहेका छन्, उहाँहरूकै उसबाट पनि त 28 सालमा हतियार उठाएको थियो। त्यो सबै आन्दोलनको चाहिँ यसमा चाहिँ ऊ छ, बेस हो, यो आधार हो, सबै सशस्त्र युद्धका आधार हो गणतन्त्र स्थापना। यदि यी आधारहरूलाई पनि यदि कसैले मिनिमाइज गर्छन् भने यो सही ठाउँ पुग्दैन। तसर्थ चाहिँ सशस्त्र आन्दोलन नेपालमा जति भए 7 साल अगाडि र पछाडिका उसमा पनि यसले एउटा आधार चाहिँ बनेको छ गणतन्त्र चाहिँ। अब यो चिजलाई चाहिँ अहिले जो केपी ओलीले भनेका छन् नि, यो कुहिएको फर्सी भनेर चाहिँ अभिव्यक्ति गर्न कोसिस गरेका छन्। हाम्रा कतिपय चाहिँ हिजोका पात्रहरू चाहिँ उता गएका छन्, के आधारमा उता बस्छन् भन्ने चाहिँ लाग्छ क्या।
सिंह फुक्लेको टिक्ले गोरु पनि भन्नुभएको छ उहाँले।
त के आधारमा उता बस्छ त उहाँ त कुनै पनि हालतमा हिजोको त्यो आन्दोलनलाई स्वीकार्ने पक्षमै छैन, शान्तिपूर्ण आन्दोलन पनि स्वीकार्ने पक्षमा छैन। सशस्त्र सङ्घर्षलाई त उसले के भन्ने गरे, यो हत्या हिंसा गरेको आतङ्ककारी भन्नेको त्यो त भनिराखेकै छैन अहिले पनि।
तोपबहादुर रायमाझी होइन, गृहमन्त्री रामबहादुर थापा बादल, बालकृष्ण ढुङ्गेल जस्तो मान्छे पनि प्रचण्ड विरुद्ध खनिनु भएको छ उता गुटमा लागेर।
अब केही पात्रहरू हो, मैले भन्नु केही पात्रहरू उता गएका छन् होइन। अब फेरि सङ्घर्षको एउटा प्रक्रियामा, यो सामाजिक विकास प्रक्रियामा होइन, केही पात्रहरू हिजो राम्रो भएका नराम्रा पनि हुन्छन्, हिजो नराम्रा भएका राम्रा पनि हुन सक्छन्। तसर्थ उहाँहरूले जुन विषयवस्तुहरू उठान गरिराख्नु भएको छ, मैले उहाँहरूलाई आग्रह गरेँ, तपाईँहरू गलत ठाउँमा हुनुहुन्छ, तपाईँहरू मुडको चाहिँ ताप ताप्न चाहिँ उता जानुभएको छ, यो केही समय मात्रै टिक्ने हो, यो तपाईँहरूले सोच्नुहोस् भनेर भन्छु म। तसर्थ चाहिँ अब उता गएका जो चाहिँ पात्रहरू चाहिँ छन् होइन, जो कमरेडहरू उता हुनुहुन्छ, उहाँहरूले भोलि बुझ्नुहुनेछ। अहिले यो 2-3 दिनमा त केपी ओली के हो भन्ने कुरा त उहाँको आफ्नै मुखबाट चाहिँ अभिव्यक्ति हुन थालेको छ। अझ प्रष्ट ढङ्गले अभिव्यक्ति हुने प्रक्रियामा चाहिँ ऊ नाङ्गे झार हुने प्रक्रियामा आफैले चाहिँ उ गर्दैछन्। यो अब खुल्दै जान्छ त्यो। तपाईँहरू चाहिँ गलत ठाउँमा हुनुहुन्छ, आउनुहोस्, पार्टी यही हो, योभन्दा विकल्प छैन, गणतन्त्र यही हो, यसलाई संस्थागत विकास नगरिकन हामी अगाडि बढ्न सकिँदैन भन्ने कुरा चाहिँ हो।
जस्तो ईश्वर पोखरेलको, उप प्रधानमन्त्री ईश्वर पोखरेलको एउटा अभिव्यक्ति के आयो भने प्रचण्डले राजनीतिक प्रस्ताव फिर्ता लिएर आउनु भए पनि हामी अझै पनि मिल्न तयार छौँ भन्ने किसिमको अभिव्यक्ति हिजो केही सञ्चार माध्यमहरूमा देखेको थिएँ। त्यो पोसिबिलिटिज हुनसक्छ?
त्यो सम्भव छैन। त्यो प्रचण्ड कमरेडले माधव कुमार कमरेडहरूसँग चाहिँ जुन के अरे हाम्रो चाहिँ त्यति बेला 5 जना चाहिँ मुख्य लिडरसिप पनि हुनुहुन्थ्यो, उहाँहरूसँग छलफल गरेर चाहिँ दिनुभयो। तर अब उहाँहरूको हातमा मात्रै छैन, यो त केन्द्रीय समितिको सम्पत्तिको रूपमा आएको छ। केन्द्रीय समितिले के भन्छ त्यो भनेर पनि जाने हुन्छ। तसर्थ उहाँहरूको उसमा मात्रै होइन। एक दोस्रो कुरा के हो भने साबिक उसमा चाहिँ हेर्दाखेरि केपी ओली पङ्क्ति पार्टीभित्र यसरी छलफलमा आउँछ भनेर पनि सोचेकै रहेनछ। उहाँले जे गर्दा नै हुन्छ भन्ने रूपमा मात्रै उहाँ जानुभएको छ। पार्टीभित्र चाहिँ आखिरमा विचार राजनीतिक छलफल बहस हुन्छ। पार्टी भन्ने कुरा त चाहिँ विपरीतहरूको एकत्व हो, यहाँ चाहिँ फरक विचारहरू आउँछन्, फरक धारणाहरू आउँछन्, ती सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कन्सेप्टमै उहाँमा रहेनछ क्या, त्यो धारणा नै उहाँमा छैन। तसर्थ पार्टीभित्र चाहिँ दस्तावेज ल्याएर चाहिँ विचार राजनीतिक रूपले छलफल लिडरसिपले बढाउँछ भन्ने नै उहाँको चाहिँ उसमा चाहिँ छैन। मैले जे सोध्छु त्यही हुनसक्छ भन्ने मात्रै उहाँमा रहेछ। त्यो यो एकमनावादी चिन्तन उहाँमा रहेछ क्या। पार्टी त त्यस्तो हुँदैन नि, पार्टीमा त फरक विचारहरू आउँछ, लिडरसिपले भन्ने बित्तिकै सबैलाई मान्नुपर्छ भन्ने हुन्छ, त्यसमा फरक मत पनि त राख्नु पाउँछ नि।
त्यो अथोरिटी हुन्छ नि, त्यो राखिन्छ नि, राखेको हो त। राख्ने बित्तिकै अनि उहाँ जसरी भागेको छ नि, त्यो त उहाँ पार्टीलाई बुझ्ने कन्सेप्टमै उहाँको गलत छ। वर्ग सङ्घर्षलाई बुझ्ने सवाल होइन, पार्टीको जुन जो सिद्धान्तलाई बुझ्ने सवालमै उहाँ चाहिँ गलत ठाउँमा हुनुहुन्छ भन्ने कुरा हो यसको अभिव्यक्ति छ।
ओके, अब अर्को एउटा कुरा पनि जोड्नै मन लाग्यो मलाई। फाइल खोलिन्छ, अख्तियारमा भएका फाइल, अदालतमा भएका फाइल खोलिन्छ भनेर चाहिँ उहाँहरू पटक पटक धम्क्याइरहनुहुन्छ होइन, ओली निकटका मानिसहरूले बोलिरहनु भएको छ। यो खासमा के हो? मतलब प्रचण्डलाई धम्क्याउन खोजेको हो कि अथवा उहाँहरू त्यो हदसम्म पनि जानुहुन्छ, के लाग्छ?
होइन, पार्टीले त फाइल खोलोस् भन्ने हो, खोल्नु न, भ्रष्टाचारी जति छन् कारवाही गर्नु न, किन आत्तिने? पार्टीको निर्देश नै त्यही हो, खोल। हिजोका सुनकाण्डमा चाहिँ भएका चाहिँ ठुला माछा भन्नेहरू चाहिँ समाऊ, पार्टीले भने यही हो भित्रबाट, किन समात्यो? फाइल खोल्ने ऊ होइन, खोल भन्ने हो पार्टीले। बाहिर खोल्छौँ भनेर भन्ने हो, पार्टीको निर्देशन त खोल हुने हो, कारवाही गरेर तिनीहरूलाई किन गरे भने
सरकारमा त उहाँहरू नै हुनुहुन्छ अहिले, होइन?
निश्चय पनि किन नगरेको त कारवाही? ड्यामो ड्याम कारवाही गर भनेर भन्ने हो पार्टीले। भित्र एउटा भन्ने होइन, बाहिर एउटा भन्ने, भित्र अर्को गरेर त हुँदैन। भन्ने एउटा गर्ने एउटा नगर भन्ने हो पार्टीले। पार्टीको जे छ निर्देशन त्यो जाऊ न। पार्टीले मैले अघि भने नि घोषणापत्रमा हामी चाहिँ भ्रष्टाचार चाहिँ केपी ओली कमरेडले पनि भन्नुभएको छ नि त, म शून्य भ्रष्टाचारी नीति अपनाउँछु, शून्य भ्रष्टाचारी नीति अपनाउँछु। यो त पार्टीको नीति हो नि त। यो जाऊ नि त कार्यान्वयन गर, योलाई किन नगरिकन बस्या हो, 3-3 वर्ष पनि के हेरिबस्या हो भने।
अब शक्ति सञ्चयमा प्रधानमन्त्री केपी शर्मा ओली लाग्नुभयो, उहाँ भनौँ न एक्लै हिटलरको बाटोमा पो हिँड्नुभयो कि भनेर धेरैजनाले बोली पनि सक्नु भएको छैन। हिटलर पनि पहिला चुनाव जितेरै आएका थिए र पछि शक्ति सञ्चय गर्दै चाहिँ उनी अटोक्रेसीतर्फ उन्मुख भएका थिए होइन। यही दिशातर्फ चाहिँ केपी ओली लागे भन्ने लाग्छ होइन, त्यो किसिमको विश्लेषण पनि गर्छ नि मानिसहरूले।
अब केपी ओली अब यो कति भन्नुहुन्छ हुन्न मलाई थाहा छैन, उहाँ एउटा साइकोप्याथिक बिरामी देखिन्छ। डाक्टरहरूले अलि के छ त्यो अलि बढी थाहा होला, मेरो आफ्नो विश्लेषणमा हुँदैन उहाँका कुरा पनि उहाँले देख्छ क्या, त्यस्ता बिरामीले त्यो देख्छन् उनीहरूले, जो रियालिटीमा छैन, त्यो सम्भव हुन्न, त्यस्ता कुरा पनि उसले देख्छन्। अहिले अब बुढापाकाहरू हुन्छ नि, त्यो एकदम मानसिक चाहिँ सन्तुलन चाहिँ अलिक कमजोर भएपछि त्यो बाहिर उसले चाहिँ मान्छे देख्छन् कि त्यस्ता खालका गतिविधिहरू उसले अहिले त्यस्तै खालको चाहिँ अहिले भइरहेको छ।
तर भनिरहेका छन् नि मान्छेहरू, तर मान्छेहरूले चाहिँ उकासेको हो कि अथवा समर्थन गरेको हो कि अथवा यस्तो गरिदियोस् भन्ने चाहेर हो। यहाँ सैनिक शासन लागू हुनसक्छ, राष्ट्रपति शासन लागू हुनसक्छ, सङ्कटकाल लाग्न सक्छ भनेर त बाहिर बस्ने मान्छेहरूले घोषणै गरिसके। केपी ओली त्यो हदसम्म जान्छन् होला?
जस्तो कि हिजो पार्टी एकता नहुँदाखेरिको स्थितिमा, अलग अलग पार्टी हुँदाखेरिको स्थितिमा साबिक माओवादी पार्टीले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय सिस्टमबाट जाउँ भनेर चाहिँ भने। अहिले जो त्यही उठाउने कोसिस गरिराखेको छ नि, त्यो त्यसले जानलाई उहाँहरूले उठाइराख्नु भएको छैन। प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन प्रक्रियामा जाउँ भनेर भन्दाखेरि नमानेको केपी ओली नै हो।
केपी ओली
तसर्थ चाहिँ मैले अघि भने नि, भन्ने एउटा गर्ने एउटा क्या, बाहिर चाहिँ जनतालाई यति नभएको कुरा पनि पुरै चाहिँ यति धेरै चाहिँ उखान पुकारा सबैलाई थाहा छ नि त। अब उहाँकै बुवा स्वयं आफैले पनि केपी ओलीको विषयमा भन्नुभएको छ, यो यस्तो खालको चाहिँ मान्छे फटा रहेछ, यो जो नभएका कुरा पनि ए फुलबुट्टा भरेर मान्छेलाई चाहिँ मक्क पार्छ यसले, यो यस्तो फटा छ भनेर त्यो उहाँकै बुवाले भने होइन, यो यस्तो फटा हो। तसर्थ चाहिँ यस्तो कुरामा चाहिँ अब नेपाली जनताले बुझ्दै जान्छन्, बुझेका पनि छन् होइन। तसर्थ चाहिँ अहिले जुन खालको चाहिँ उसमा अब उसले कदमहरू चालिरहेको छ नि, अब यो गर्न सक्छ गर्न सक्दैन भने यो साइकोमा गएको मान्छेले गर्नु पनि सक्छ, हेर्नुहोस्, नगर्ला भन्ने लाग्दैन।
जे पनि हुनसक्छ।
तर नेपाली सेना, नेपालका सुरक्षा निकाय देशप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी छ, संविधानप्रति उत्तरदायी छ। उहाँहरू पनि त्यहाँ भएका नेताहरू पनि विवेकी छन्, अविवेकी छैनन्। उहाँलाई साथ दिन्छ भन्ने एक रति पनि विश्वास छैन। नेपालका कानुनी क्षेत्रमा लागेका जो न्यायाधीशहरू छन् विवेकी छन्, उहाँ जस्तो अविवेकी होइन, उहाँ जस्तो साइको छैनन्। त्यहाँ जनताप्रति उत्तरदायी हुन्छ, राष्ट्रप्रति उत्तरदायी बन्छ भन्ने चाहिँ हो।
ओके सर, अब अन्तिममा यहाँसँग सम्बन्धित एउटा समाचार आम सामाजिक सञ्जालमा आएको थियो र त्यो समाचार हेरिसके पश्चात चाहिँ यहाँसँग त्यो जिज्ञासा पनि राखौँ होइन, त्यो समाचार कतिको सत्य हो सत्य होइन भन्ने कुरा पनि।
के विषय हो?
एकजना पूर्व माओवादी कमान्डर भनेर आफूलाई चिनाउने लाहानु राम चौधरी भन्नेले यहाँ तत्कालीन पूर्व वाइसिएलको महासचिव हुँदाखेरि 2060 साल साउन 13 गते
60 सालमा होइन, 62 64 सालमा म महासचिव भएको।
महासचिव भएको होइन, अमर लामा हत्या प्रकरण जहाँ चाहिँ उहाँलाई चाहिँ किर्तिपुरको पाङ्गा भन्ने ठाउँमा लखेटी लखेटी केही अज्ञात समूहले मारिएको भनेर सञ्चार माध्यमहरूमा आएको थियो। तर यो चाहिँ तत्कालीन एमालेको इन्ट्रेस्टमा अथवा आग्रहमा तत्कालीन माओवादीले चाहिँ आफ्ना भ्याली एसटिएफहरूलाई खटाएर र यहाँको कमान्डमा गर्न लगाएको भन्ने कुरा आयो होइन। यो उहाँले प्रष्टसम्म गोली हान्ने भीम गिरी र निश्चल नकर्मी भनेर पनि भन्नुभएको छ अमर लामालाई होइन। खासमा के थियो यो सिनेरियो अलिकति बताइदिनुहोस् न, उहाँले भनेका कुराहरूमा कति सत्य कति झुट हो?
होइन, यो कुनै पनि यसमा सत्यता छैन एउटा कुरा। निश्चय पनि त्यति बेला भ्यालीको म कमान्डर त होइन, म कमिसार थिएँ। त्यति बेलाको भ्याली एसटिएफको कमिसार थिएँ। कमान्डर चाहिँ हाम्रो निश्चल नकर्मी कमरेड हुनुहुन्थ्यो, जो अहिले बेपत्ता हो।
बेपत्ता हुनुहुन्छ।
तर चाहिँ अब पार्टीगत हिसाबले त्यति बेला सबै चाहिँ अब जनसमुदायलाई पनि त्यति बेला आएको कुरा र हाम्रो हिसाबले पनि सबैलाई पनि लागेको कुरा तात्कालिक हिसाबले बाँचेको अमर लामा मात्रै हो प्रमाण। उसलाई नै थाहा छ, अरूलाई चाहिँ त्यति थाहा नहुन सक्छ। अब योजनाकारहरू त मार्नलाई, हाम्रो मदन भण्डारीलाई मार्नको लागि योजनाकारहरू चाहिँ लाई थाहा हुने कुरा भइहाल्यो, तर प्रत्यक्ष रूपमा के भएको भने त ड्राइभिङ गर्ने जुन जो अमर लामा छन् उसलाई थाहा हुन्छ भन्ने त सबैलाई भएकै थियो होइन, त्यो स्वाभाविक रूपले चाहिँ हो। तर जसरी चाहिँ त्यहाँ मैले पनि त्यो अस्ति चाहिँ हेरेको थिएँ, मैले अस्ति हेरेको थिएँ, तर मान्छेको क्षमता चाहिँ मान्नुपर्छ। त्यो जो अभिव्यक्ति गर्ने त्यो मान्छे मैले चिनेको छैन, उसले आफै पनि त्यसमा चाहिँ हुँ भन्ने चाहिँ लाग्छ, उसले चाहिँ म पनि हुँ भनेर चाहिँ उसले विविध त्यहाँ कथा कहानी चाहिँ उसले बनाएको छ। कहिले चाहिँ त्यो कुनै पनि त्यस्तो खालको चाहिँ छैन।
प्रत्यक्ष संलग्न नै थिएँ भनेर उहाँले भने।
हाम्रो चाहिँ त्यति बेलाको एसटिएफका कमरेडहरू अहिले जम्मा 2-3 जना बाँचेका छन्, जम्मा 2-3 जना।
भीम गिरी पनि बेपत्ता हुनुभयो
हाम्रा कमान्डरदेखि लिएर त्यति बेलाको एसटिएफका कमान्डरदेखि लिएर सबै चाहिँ अब कोही बेपत्ता हुनुहुन्छ, कोही शहादत प्राप्त भइसक्नु भएको छ। जम्मा 2-3 जना मात्रै चाहिँ छन्, कोही पनि चाहिँ छैन होइन। त्यहाँभित्र चाहिँ त्यहाँ कुनै त्यहाँ मैले सुने त्यहाँ विद्यार्थी पनि सहभागी भएको, मजदुर पनि सहभागी भएको, अनि उहाँ उता कता आफूले जानुपर्ने मान्छे रे, अनि यो अहिले विद्या भण्डारी राष्ट्रपतिज्यूको चाहिँ छोरीहरू पनि त्यहाँ के के भन्ने चाहिँ त्यो छ।
होइन, रातो पुलको एउटा कोट।
त्यो एउटा कुरा चाहिँ यो राजनीतिक इमान्दारिताका हिसाबले हेर्दाखेरि हामी अहिले अब फरक पार्टीमा चाहिँ छौँ होइन, अब विचार राजनीतिक हिसाबले एउटा उसमा चाहिँ गइरहेका छौँ। अहिले केपी ओलीको पनि त्यहाँ गरिरहेका रहेछन्, तर एउटा राजनीतिक इमान्दारिता भन्नुपर्छ। अब उहाँहरूको तात्कालिक हिसाबले के के छ उतातिर थाहा छैन, तर यताको हिसाबले कुनै त्यसमा चाहिँ छ जस्तो लाग्दैन। जस्तो कि चाहिँ त्यहाँ उहाँले भन्नुभएको छ हाम्रो महरा कमरेड, त्यसपछि चाहिँ यता राम कार्की कमरेड अनि बादल कमरेडहरू, उहाँहरू यहाँ कोही पनि हुनुहुन्थेन त्यति बेला। कमान्डका हिसाबले हेर्दाखेरि हाम्रो बादल कमरेड चाहिँ हुनुहुन्थ्यो, यहाँ अनन्त कमरेड पनि नाउँ चाहिँ त्यहाँ जोडेर रहेछ, उहाँहरू कोही पनि यहाँ छैन। अनन्त कमरेडको पूर्वमा जिम्मा थियो, महराको पश्चिम जिम्मा थियो, उहाँहरू यहाँ आउनु नै भएको थिएन होइन। अनि अग्निको के अरे हाम्रो चाहिँ त्यहाँ के अरे राम कार्की कमरेड चाहिँ पूर्वमा जिम्मा थियो, उहाँहरू यहाँ जिम्मामै थिएन, उहाँहरू यहाँ आउनुभएकै थिएन। यो अनि यो एसटिएफको चाहिँ कारवाही भनेर चाहिँ जो भनेको छ नि त्यो के पनि भएन। जुन पनि बनावट विषयवस्तु त्यहाँ राखिएको छ त्यो खालि भ्रमित पार्नको लागि मात्रै कोसिस गरेको छ,
त्यसो भए एमालेको आग्रहमा माओवादीले त्यो एक्सन लिएको होइन।
होइन होइन, केही पनि छैन। त्यहाँ जुन खालको चाहिँ यो छलफल गरेको, कहाँबाट के गरेको भन्ने छ नि, त्यो दुईवटा राष्ट्रपतिको चाहिँ दुईवटा छोरीलाई पनि मुछ्ने काम त्यो केही पनि भएन।
रातो पुलमा बसेर
त्यो भनी बनाओ चाहिँ
त्यति ठुलो झुट मान्छेले कसरी बोल्न सक्छ होला सर?
त्यसको मकसद के छ अब अहिलेको उसमा चाहिँ त्यो एउटा विश्लेषणको विषय चाहिँ बन्छ, तर त्यो केही होइन। उहाँ आफै चाहिँ उहाँ आफूले जाने रे होइन, म यहाँ यति त्यति बेलाको कमिसार मलाई केही पनि थाहा छैन, अनि उहाँ आफूले चाहिँ के के त्यो चाहिँ लिएर जान कोसिस गरेको अरे, म उता जान लागेको, यहाँ बैठकमा बसेको अरे, जो कमान्डर बैठकमा बस केही थाहा छैन, हामी एकातिर चाहिँ थियौँ, उहाँ प्रशिक्षणमा चाहिँ थियौँ होइन, भ्याली बाहिरै थियौँ हामी प्रशिक्षणमा, त्यो बेला।
त्यो बेला। तर भ्यालीको भूगोल भएको
तर अहिले जुन खालले चाहिँ उसले चाहिँ एकदम बनाएर जो भनेको छ नि, यो कतै त्यति बेलाको चाहिँ एउटा ऊ सिआइडी जो चाहिँ ऊ आफैलाई चाहिँ थाहा छ यो घटनाक्रम विषयमा, उसलाई राम्रोसँग थाहा छ भन्ने चाहिँ देखियो। तर हाम्रो उसमा चाहिँ कुनै त्यस्तो सम्बन्ध थिएन, हाम्रा एसटिएफका कुनै पनि
तत्कालीन माओवादीका कोही पनि कार्यकर्ताहरू त्यसमा संलग्न थिएन।
कोही पनि थाहा छैन। तर पार्टीगत हिसाबले चाहिँ भित्र कार्यकर्ताहरू त्यति बेलाका चाहिँ अब एमालेसँग सम्बन्ध चाहिँ साथीहरू पनि चाहिँ अब भर्खर भर्खरै प्रवेश पनि गर्नुभएको थियो माओवादीमा होइन। र सँगै एमालेका साथीहरूसँग पनि हाम्रो चाहिँ एकदम उहाँहरूकै घरमा चाहिँ सेल्टर लिन्थ्यौँ। हिजो आन्दोलनको बेला त डिआइजीसम्मको घरमा हामी सेल्टर लिएका थियौँ। हाम्रो टाउकाको मूल्य तोक्दाखेरि म डिआइजीको घरमा थिएँ,
टाउको मूल्य तोक्दाखेरि
मेरो टाउको मूल्य तोक्दाखेरि म डिआइजीको घरमा थिएँ,
तपाईँको पनि तोकिएको।
मेरो पनि तोकेको थियो, म डिआइजीको घरमा थिएँ, म सेल्टरमा थिएँ त्यहाँ। तर भित्र चाहिँ हामीलाई सपोर्ट थियो नि त, त्यो नभएको भए त यो लेभलमा चाहिँ माओवादी आन्दोलन उठे नै थिएन। तसर्थ चाहिँ यो जुन खालको चाहिँ अहिले प्रचार गरेको छ नि, यो होइन।
यसको मकसद के, यसको मतलब हुन्छ नि मिसनकै लागि त केही बोलियो होला।
यसमा
यसको यो बेलामा आएर यो कुरा उठाइनु अनि यो बेलामा लाएर यसरी आरोप लगाइनु, यसको के को लागि चाहिँ यो गरिएको होला जस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरा त हामी सबैलाई लाग्ने चाहिँ मदन भण्डारी जो हाम्रो नेता हुनुहुन्छ उहाँलाई जसरी हत्या गरेको छ होइन, त्यसको हत्यारा त पत्ता लाग्नुपर्छ होइन, त्यो हत्याराले कारवाही गर्नुपर्छ। त्यो हामीले विषयवस्तु उठाइराखेका छौँ, पार्टीगत हिसाबले पनि अहिले पनि त्यो विषय उठाइराखेका छौँ।
आज राष्ट्रिय अनुसन्धान प्रधानमन्त्री मातहतै हुनुहुन्छ होइन, प्रधानमन्त्रीले नै त्यति बेलाको सरकारी प्रतिवेदन चाहिँ नमान्नु भएको पनि हो होइन।
हो, त्यो चाहिँ
उहाँहरूले त फेरि यो विषयवस्तु कहिले पनि उठाउनुहुन्न।
त्यही त यो विषय चाहिँ अब कारवाहीमा जानुपर्छ, तर जसरी प्रचार गरेको छ नि त्यसमा हाम्रो सत्यता चाहिँ छैन होइन। त्यसमा चाहिँ अब यता साबिक माओवादी के एमालेसँग चाहिँ सम्बद्ध भएर जसरी निर्णय गर्यो भनेर पनि भएका छ नि। यद्यपि अहिले पार्टी अलगै छ, अब रिस त उठ्या छ प्रधानमन्त्रीप्रति होइन, राष्ट्रपतिप्रति चाहिँ रिस उठ्या छ, उहाँहरूको गठबन्धनमा यो सङ्घीय गणतन्त्र ध्वस्त पार्ने हिसाबले गएको छ, त्यसमा रिस त उठ्या छ। तर रिसको हकमा मात्रै त्यो भन्ने कुरा होइन, अब एउटा राजनैतिक इमान्दारिता हुन्छ, त्यसमा उहाँहरूको चाहिँ त्यति बेलाको हिसाबले हाम्रो एसटिएफको कुनै साइनो छैन।
राजनीतिक सुनियोजित तरिकाले बदनाम गर्नको लागि मात्रै त्यो कथा बुनिएको हो।
त्यसरी।
हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि।